हाम्रो अर्थतन्त्र उडेकै छैन।
जस्तो राष्ट्रबाकै कुरा गर्दाखेरि 100 खर्बको अर्थतन्त्रको कुरा गरिरहेछ, 3000 डलरको प्रति व्यक्ति आय बनाउनु भन्ने कुरा छ। के छ यो, कस्तो सम्भावना छ?
अहिलेको हाम्रो प्रति व्यक्ति आम्दानी 1500 छ, त्यसलाई चाहिँ तपाईँले 3000 बनाउने डबल गर्ने भन्ने हो भने अर्थशास्त्रको चाहिँ नियम के हुन्छ भने एउटा आयकर भ्यालु अहिले भन्ने गर्छन्, 10 वर्षमा 4% मात्रै, यो तरिकाले त सम्भव छैन।
भयो।
तर मैले भने जस्तो चाहिँ यो संरचनामा सुधार गर्ने हो भने त फेरि सम्भव छ।
In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, यो सुनौलो नेपालद्वारा आयोजित अर्को एउटा नयाँ श्रृङ्खलासँग सम्बद्ध कार्यक्रम हो। यो कार्यक्रमको नाम चाहिँ हामीले समृद्धिको मार्ग के भन्ने राखेका छौँ। हाम्रो थिम चाहिँ के हो भने जति पनि त्याग, योगदान, बलिदान, वैचारिक सङ्घर्षहरू, राजनीतिक सङ्घर्षहरू जनआन्दोलनदेखि जनयुद्धसम्म पनि भयो, तर त्यो अनुसारको प्राप्ति चाहिँ जीवनमा अनुभूत गर्न सकिएन। मुलुकले पनि त्यो अनुसार फड्को मारेको अनुभूति भएन। अब मुलुकलाई अग्रतातिर लैजान, समृद्धितर्फ लैजान र यी त्याग र बलिदानले परिकल्पना गरेका पद्धति अनुरूपको प्राप्तिमा कसरी लैजान सकिन्छ भन्ने प्रश्नको उत्तर खोजौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ परिकल्पना गरेका। वास्तवमा चुनाव ताका नै हामीले एउटा श्रृङ्खला चलाएका थियौँ। त्यसमा हामीले 10 जिल्लाका 18 जना नेताहरू, त्यति बेलाका उम्मेदवारहरू समेतलाई पनि समेट्ने प्रयास गऱ्यौँ र त्यसलाई सम्प्रेषण पनि गरियो। त्यसको सकारात्मक प्रतिक्रियाहरू पनि प्राप्त भए। त्यही जगबाट हामीले अलि विकसित रूपमा समृद्धिको मार्ग के भन्ने चाहिँ कार्यक्रम सुनौलो नेपाल अन्तर्गत चलाउन थालेका छौँ र त्यसको पहिलो पाहुना चाहिँ डाक्टर बाबुराम भटराई उचित हुन्छ होला भन्ने हाम्रो निष्कर्ष भयो। केही कारणहरू थिए यसमा। त्यसमा डाक्टर साहबको एउटा विलक्षणता, विद्यार्थी कालदेखि नै मेधावी विद्यार्थी भन्ने एउटा इमेज थियो। त्यसपछि जेएनयुबाट विद्यावारिधिसम्मको उच्च डिग्री हासिल गरिसकेपछि त्यसको अर्को गरिमा बन्यो। त्योभन्दा पनि स्मरणीय कुरा चाहिँ के भने त्यत्रो एउटा प्रतिभा भएको डाक्टर बाबुराम भटराई जनयुद्धमा होमियो। यसमा केही न केही होला भन्ने ठुलो पङ्क्तिलाई लाग्यो, त्यही अनुसारका प्राप्तिहरू पनि भए। तर पछिल्लो कालमा चाहिँ डाक्टर बाबुराम भटराई फेरि एउटा नयाँ क्षितिजतिर, नयाँ विचारतिर, नयाँ रूपान्तरणतिर भन्ने कुरा पनि समाजमा व्याप्त भयो। यो सब कुरालाई एक ठाउँमा राखेर हामीले डाक्टर बाबुराम भट्टराईसँग भएका अनुभवहरू पनि समाज दिग्दर्शनको लागि उपयुक्त होला भन्ने हिसाबले डाक्टर साहबलाई आजको पहिलो पाहुनाको रूपमा चाहिँ आमन्त्रण गरेका छौँ र सर्वप्रथम म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते।
ल, धेरै धन्यवाद। यहाँ जस्तो विद्वान मान्छेसँग कुरा गर्ने अवसर प्राप्त भयो, बडो खुसी लाग्यो।
अब यत्रो अनुभव छ, यहाँ उभिनु भएको छ, फर्केर हेर्दा चाहिँ कस्तो देखिन्छ, के देखिन्छ, के गरियो, के गरिएन, के चाहेको थियो, के भयो भन्ने लाग्छ अहिले?
होइन, म त खुसी छु, सन्तोषै छु र पूर्ण रूपले सन्तोष हुनु त हुँदैन, नत्र फेरि विकास नै हुँदैन। त्यसरी म त एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले कुनै पनि चिज गति र परिवर्तनमा हुन्छ र ठिक बेठिक भन्ने कुरालाई नै सापेक्ष ढङ्गले बुझ्नुपर्छ भन्ने मान्यता राख्छु। खालि हिजोभन्दा आज राम्रो भयो कि भएन, आजभन्दा भोलि राम्रो हुन्छ कि हुँदैन भनेर हेर्ने हो। त्यस अर्थमा त अपुरो छ, बाँकी छ भन्नुपर्छ, तर हिजोको तुलनामा त आज राम्रो छ, तर यतिले पुगेको छैन, भोलि झन् राम्रो बनाउनु पर्छ भन्ने ढङ्गले सोच्ने व्यक्ति भएको हुनाले म चाहिँ हाम्रो जीवनकालमा नेपाल जहाँनिर थियो, जस्तै तथ्याङ्कले पनि भन्छ, म तपाईँ हामी सायद एउटै कालखण्डको मान्छे हामी हौँ। विक्रम सम्वतको चाहिँ 2010 को पुस्ताको चाहिँ नेपालको त्यति बेलाको प्रतिभा हाम्रो औसत आयु 36 वर्ष रहेछ क्या नि, अहिले 72 वर्ष भयो त। भने हाम्रै जीवनकालमा आयु त डबल भएको छैन, त्यहाँदेखि केही पनि भएन भने त होइन, तर यतिले त पुग्दैन। अब विश्वको त आयु अलिकति बढी छ औसत हाम्रोभन्दा थोरै। अब विकसित देशहरूको जापानहरूको त 87-88 वर्ष उनीहरू पुगिसकेको छ। अब भने सापेक्षमा विकास त भएको छ, तर अझै गर्न बाँकी छ, गर्न सकिन्छ, गर्नुपर्छ भनेर लागिरहेको मान्छे म हुँ।
जस्तो उतार चढाव त आयो नि त, अब दलहरूभित्र पनि उतार चढाव आयो, स्वयं तपाईँले काम गरेको पार्टीमा पनि आयो, त्यो हिसाबले जनताहरूमा पनि उतार चढाव र उद्विग्नता आउनु त स्वाभाविकै जस्तो देखियो। तपाईँले पनि केही खोज्ने क्रममा त त्यहाँबाट त्यहाँ होला नि त, भनेपछि जनताले पनि यहाँबाट त्यहाँ त खोज्ने नै भए, यसको अन्तर्विरोधलाई चाहिँ कसरी हामीले समीक्षा गर्ने?
होइन, यो विश्व ब्रह्माण्ड समाज तपाईँ हाम्रो चिन्तन पनि त आखिर विपरीतहरूको एकत्व रहेछ नि त। जेसुकै चिजको पनि त्यो घर्षण र सङ्घर्षले पनि गति पैदा गर्दो रहेछ भन्ने त बुझेकै चिज हो भने तपाईँ हाम्रो जीवनमा र समाजमा पनि लागु हुन्छ। त्यसले मेरो आफ्नै अनुभवको आधारमा भन्नुहुन्छ भने धेरैले मलाई सोध्छन् क्या तपाईँ त्यत्रो पढे लेखेको मान्छे किन चाहिँ त्यत्रो हिंसात्मक सङ्घर्षमा लाग्नुभयो भन्छ नि। त्यो किन लागेको हो भने म जवाहरलाल नेहरू युनिभर्सिटी विश्वविद्यालयमा पढ्ने क्रममा त्यो ताका भन्नाले नेपालको 30को दशकको अन्त्यताका विश्व र नेपाल दाँजेर हेर्दा विश्वमा चाहिँ हामी जस्तै अवस्थाका देशहरूले 100-150 वर्ष पहिले नै राजनीति परिवर्तन, राजनीतिक क्रान्ति गरेर आर्थिक विकास समृद्धि हुँदै अगाडि बढे। जस्तै युरोपबाटै त्यो पहिले सुरु हो 17औँ 18औँ शताब्दीमा, र पछि अमेरिका हुँदै रुस, चिन, दक्षिण अमेरिका हुँदै भारतसम्म चाहिँ राजनीति परिवर्तन भएर अनि विकास हुँदो रहेछ भन्ने कुरा पुष्टि भयो। राजनीतिक प्रणाली जबसम्म जनताको हातमा आउँदैन, जनताले आफ्नो शासन सत्ता साधन स्रोतको सदुपयोग गर्दैनन्, त्यति बेलासम्म विकास नहुने रहेछ भन्ने कुरा त्यसले पुष्टि गरिसकेपछि अनि मैले विद्यावारिधिको विषय पनि नेपाल किन अल्पविकसित भयो भन्ने नै मेरो थियो। र मेरो निष्कर्षमा के पुगेँ भने हामीले चाहिँ आन्तरिक रूपमा हाम्रो चाहिँ आर्थिक सामाजिक संरचनाहरू, राजनीतिक संरचना पुरानै राख्यौँ, त्यसले गर्दाखेरि त्यो बाधक बनिरहेको छ। बाह्य रूपमा अरू देश विकसित भइसके, छरछिमेक पनि विकसित भयो। खास गरी सुगौली सन्धि यता अङ्ग्रेजहरूले आएर जुन आधुनिक उद्योग धन्दाहरू चाहिँ खोले, रेल आदि बिछ्याए, त्यसले गर्दाखेरि चाहिँ भारतको पनि बजार एकदम हामीभन्दा माथि पर्यो र भारतसँग चाहिँ जोडिन पुग्दाखेरि चाहिँ हामी चाहिँ फेरि त्यो परनिर्भर पनि हुन पुग्यौँ। एउटा आन्तरिक रूपमा गत्यरोधमा हामी फसेका छौँ हजारौँ वर्षदेखि, बाह्य रूपमा चाहिँ परनिर्भर भएछौँ। त्यसरी आन्तरिक गत्यारोध र बाह्य परनिर्भरता नै नेपालको अल्पविकासको मुख्य कारण रहेछ। ल यो अन्त्य गर्नलाई पहिलो चरणमा अब राजनीति परिवर्तन ल्याउनु पर्यो, जनताको हातमा शासन सत्ता ल्याउनु पर्यो, अनि दोस्रो चरणमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध मिलाएर विकास गर्नु पर्यो भनेर लागेको हुनाले म के भन्छु भने जुन 10 वर्ष जनयुद्धले 7 सालदेखि सुरु भएको लोकतान्त्रिकरणको जुन प्रक्रिया थियो त्यसलाई एउटा पूर्णतामा त पुर्यायो नि त। 72 सालमा पहिलोचोटि निर्वाचित संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायो। त्यही संविधानका मौलिक अधिकारका कुराहरू हेर्नुहोस् होइन, राज्यको निर्देशित सिद्धान्त हेर्नु, निकै अग्रगामी प्रगतिशील छन् नि। तर अब त्यसपछि मैले अब त्यो चरण पुरा भयो, राजनीतिक परिवर्तन मोटामोटी पुरा भयो, अब आर्थिक विकास र समृद्धिको नयाँ चरण सुरु भयो भने अब एउटा नयाँ शक्ति अभियानमा लागौँ भनेर म त्यसपछि यता लागेको। अब त्यो बन्ने क्रममा तपाईँ देखिराख्नु भएको छ। मैले त 2070 सालमा नै त्यति बेला नेपाल साप्ताहिक भन्ने एउटा पत्रिका थियो, त्यसको अहिले पनि तपाईँले पाउनुहुन्छ, मैले कपी राखेको छु। नयाँ शक्तिको खाँचो भनेर फ्रन्ट पेजमै त्यो स्टोरी राखेको छ क्या। मैले त्यति बेलै भने संविधान जारी भएपछि नेपाल चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया सुरु भएर समृद्धिकरणको नयाँ चरणमा प्रवेश गर्छ, त्यसले चाहिँ नयाँ विचारसहितको नयाँ शक्ति माग गर्छ भनेको थिएँ क्या। त्यसै भएर म त्यसमा लागेर अहिले हामी त्यही अभियानकै क्रममा नै अहिले जुन बिल्कुलै एउटा नयाँ शक्ति चाहिँ अगाडि आयो नि त होइन। पुराना शक्तिहरू त काङ्ग्रेस कम्युनिस्टको नामका ब्रान्डका शक्तिहरू त पछाडि परे, त्यस अर्थमा पनि हामी अगाडि नै बढिरहेका छौँ। यसरी बुझ्नुपर्छ र म चाहिँ त्यही अभियानलाई सघाउने र अझै उन्नत नेपाल कसरी बनाउने र विश्व मानव जातिलाई नै उन्नत स्तरमा कसरी पुर्याउने भन्ने क्रममा म लागेको छु।
त्यसमा अब अहिले आउँछ होला क्रममा, तर त्यसमा यस प्रकारले जनयुद्ध इत्यादि गर्नुभयो, परिकल्पना पनि गर्नुभयो, अर्थ जुन राजनीतिक स्थितिको बारेमा परिकल्पना गर्नुभयो र अन्तत प्रारम्भमा मन्त्री हुनुभयो। त्यो मन्त्री हुँदाखेरिको अनुभव चाहिँ के छ त? विकासको हिसाबले कतिपय नीति, आर्थिक नीति ल्याउनु होला, कतिपय विकास सम्बद्ध नीति ल्याउनु होला, कतिपय अनुभूतिहरू भयो होला, प्रशासनिक अनुभूति, राजनीतिक अनुभूति, दलको कुरा पनि थियो होला, त्यो अनुभूति चाहिँ के छ त फेरि?
अब हामी त्यो जनयुद्ध नै भन्नुहुन्छ भने 52बाट सुरु गरेर 62 63मा त्यसलाई समापन गरेर हामी संविधान सभामा गयौँ र 64 सालको संविधान सभाको निर्वाचनपछि 65मा जुन सरकार बन्यो त्यस क्रममा नै म पहिलोचोटि अर्थमन्त्री चाहिँ भएको हुँ। र त्यति बेलाको कार्यभार के थियो भने संविधान निर्माण गर्ने कुरा मुख्य थियो, शान्ति प्रक्रिया पुरा गर्ने कुरा मुख्य थियो, अनि आर्थिक विकास समृद्धिका कुरा चाहिँ सहायक थिए। र त्यही क्रममा नै केही समयपछि म फेरि प्रधानमन्त्री हुँदाखेरि पनि मैले चाहिँ चारवटा स भनेको थिएँ क्या नि, शान्ति, संविधान, सुशासन, समृद्धि, यी चारवटा स भनेर मैले भनेको थिएँ। र अर्थमन्त्री छँदाखेरि चाहिँ त्यो समृद्धिको बाटो के हुनसक्छ त भनेर मैले आफ्नो पिएचडी थेसिसको बेलामा पनि विभिन्न देशको अनुभवले चाहिँ के सिकायो भने एउटा खास खास बिन्दुमा पुगेपछि पुरानो प्रकारको जुन अर्थतन्त्र हो, कृषिमा आधारित जो हुन्छ, निर्वाहमुखी अर्थतन्त्र जुन हुन्छ, त्यसलाई चाहिँ आधुनिक औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्नलाई ठुलो एउटा फड्को हान्नुपर्छ, ठुलो एउटा धक्का दिनुपर्छ। त्यसरी मात्रै जसलाई कसैले चाहिँ बिग पुस भन्छन्, कोहीले चाहिँ ग्रेट लिप भन्छन्, कसैले टेक अफ भन्छन्, त्यस्तो चाहिँ एउटा छलाङ चाहिँ हान्नुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ बल्ल विकास हुन्छ भन्ने सिद्धान्त हुन्छ। जस्तै चाहिँ एउटा हवाईजहाजको पनि तपाईँ हामी सबैले प्लेन चढ्ने गर्छौँ, त्यो उड्ने बेलामा बिस्तारै बिस्तारै बेस्तो गतिमा कुदाखेरि बल्ल टेक अफ गर्छ क्या नि। भनेको चाहिँ 390 माइल प्रति घन्टामा कुदाएपछि बल्ल त्यसले टेक अफ गर्छ क्या, उडान भर्छ। अब उडेपछि त सरर जान्छ नि। त्यसले अर्थतन्त्रलाई पनि त्यो जो बिस्तारै आइरहेको जो पहिलेको कृषि प्रधान ग्रामीणमुखी अर्थतन्त्र छ त्यसलाई चाहिँ केही समय बेसी धक्का दिएर चाहिँ टेक अफ गराइदिनुपर्छ र अनि त्यसले चाहिँ औद्योगिक अर्थतन्त्रमा रूपान्तरण हुन्छ भन्ने सिद्धान्त छ। त्यसअनुसार नै मैले चाहिँ त्यो बजेटको बेला त्यति बेला त शान्ति संविधान मुख्य कुरा थियो, प्रमुख त त्यो थिएन। तैपनि मैले चाहिँ अहिले तपाईँले सम्झनुहुन्छ म आफैले नै ड्राफ्ट गरायो, प्रायः अर्थमन्त्रीहरू आफैले ड्राफ्ट गर्दैनन्, अरूको लेखेर पढ्छन् मात्रै। मैले त आफैले ड्राफ्ट गरेकोमा हेर्नुभयो भने मैले लक्ष्मीप्रसाद देवकोटाको कवितै त्यहाँ राखेको थिएँ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने चाहिँ त्यस्तो लक्ष्य ठुलो राख्नुपर्छ है भन्ने कुरा मैले एउटा दिएछु। अर्को चाहिँ यसरी उडान भर्नुपर्छ भनेर नै यो सर्प चाहिँ घस्रने तरिकाले होइन, भ्यागुतो चाहिँ फेरि बुर्क उफ्रिने उफ्रिने यस्तो तरिकाले जानुपर्छ है भन्ने कुरोको लागि मैले त्यसको चाहिँ निर्देशक सिद्धान्त बनाएर त्यसै अनुरूप चाहिँ मैले चाहिँ कतिपय चाहिँ अब कृषिमा सुधार कसरी गर्ने, शिक्षामा सुधार कसरी गर्ने, उद्योग धन्दाको विकास कसरी गर्ने, पूर्वाधारहरू कसरी बनाउने भन्ने प्रारम्भिक खाका मैले कोरेको छु। र त्यो नै तर के भयो भने अब राजनीतिक अस्थिरताले गर्दा एक वर्षको बजेटले त हुँदैन थियो, 9 महिनामा त गयो त कार्यान्वयन ठिकसँग हुन पाएन। तैपनि मैले त्यसको बिउ चाहिँ त्यहाँ मैले रोपेको थिएँ। र अब अहिले फर्केर हेर्दा अब यसपालि त जुन नयाँ अहिले सरकार बहुमत सहितको चाहिँ आएको छ, त्यति बेला पनि मैले उहाँहरूलाई त्यसमा टेक्नुहोस् है, अस्ति अर्थमन्त्रीले पनि एकचोटि सुझाव के छ बजेट निर्माण सम्बन्धी भनेर चाहिँ भेटौँ भन्नुभएको थियो, राम्रो भेट पनि भयो। त्यसको लागि मैले उहाँलाई त्यही भने अरू कुराको अतिरिक्त उहाँ आफै पनि विद्वान हो, मैले त्यही कुरा उहाँलाई सम्झाएर हामीले यो टेकअफ गराउने तरिकाले जानुहोस् है, एउटा हाम्रो अर्थतन्त्र उडेकै छैन, पहिले उडान भरेर लाउनुहोस् है, त्यस्तो तरिकाले गर्नुहोस् भन्ने मैले सुझाव दिएको थिएँ।
जस्तो के त्यो अनुभूति तपाईँले अर्थ हुनुभयो, प्रधानमन्त्री हुनुभयो, नेता हुनुभयो होइन, के त्यसमा जस्तो अहिले एकैचोटि के छ भने हामी कृषि थियौँ, कृषिबाट पञ्चायतको बेलामा अलिकति औद्योगिक प्रयासहरू भए, फेरि हामी अनौद्योगिक जस्तो लाग्छ मलाई र सेवातर्फ सीमित जस्तो देख्छु म चाहिँ, म लेमेन हो, अर्थशास्त्र बुझ्दिनँ। कृषि औद्योगिकरणको प्रारम्भिक अवस्था, फेरि अनौद्योगिकरण अनि सेवाको सेक्टरमै हामीहरू घुमिरहेको भन्ने त लाग्दैन?
होइन, त्यो मेरो पिएचडी थेसिस अलि अङ्ग्रेजीमा छ होइन, अलिकति नेपालीमा बनाएर चाहिँ लान पाए हुन्थ्यो भन्ने मलाई के लागेको भने मैले त्यति बेला अल्पविकासका सूचकहरू के हुन्छन् भन्नेमा नै मैले के भनेको छु भने कृषि अथवा चाहिँ प्राथमिक क्षेत्र भन्छन्, कृषि, मत्स्यपालन लगायत वन आदिको चाहिँ अब जो प्रकृतिबाट प्राप्त साधनलाई नै प्रयोग गरेर चाहिँ गर्ने अर्थतन्त्रलाई चाहिँ प्राथमिक क्षेत्र भनिन्छ। अर्को त्यसलाई चाहिँ प्रशोधन गरेर वस्तु उत्पादन गरेर विनिमय गर्नेलाई द्वितीय क्षेत्र इन्डस्ट्री भनिन्छ। तेस्रो चाहिँ सेवा, शिक्षा, स्वास्थ्य लगायतका वित्त आदिका जुन हुन्छन् तिनलाई सेवा क्षेत्र भनिन्छ। त्यसले अर्थतन्त्रका मुख्य तिनवटा क्षेत्र हुन्। सुरुको चरणमा कृषि क्षेत्र प्रधान हुन्छ थियो, अनि त्यसपछि चाहिँ त्यो उद्योग र मसिनहरूको चाहिँ प्रयोग गरेर वस्तु उत्पादन गरेर त्यसलाई बजारमा बेच्ने र चाहिँ श्रमको चाहिँ विशिष्टीकरण गर्ने, श्रमको विभाजन गर्ने, डिभिजन अफ लेबर गर्ने, यो तरिकाले मात्रै अर्थतन्त्रले फड्को हान्छ भन्ने सिद्धान्त हुन्छ। त्यही क्रममा नै सेवा लगायतका चिजहरू पनि त्यसको सहायक रूपमा आउँछन्। नियम चाहिँ त्यही हो।
त्यही हो।
तर नेपालमा चाहिँ कृषिमा नै अहिले त्यति बेला पनि थियो, मैले 80को दशकमा चाहिँ पिएचडी गर्दाखेरि पनि कृषिमा आश्रित अर्थतन्त्र करिब 90% जति थियो, अहिले चाहिँ 40 वर्षपछि चाहिँ बल्ल जम्मा 60% झरेको छ। अहिले पनि नेपालको 60% जनसङ्ख्या कृषिमा आश्रित छ र अधिकांश चाहिँ त्यो निर्वाहमुखी खालको कृषिमा आश्रित छ। त्यसले चाहिँ रोजगारी नदिएर हाम्रा युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। त्यो उद्योगको चाहिँ अंश जुन हो त्यति बेला पनि करिब 10% आसपास मात्रै थियो टोटलमा, अहिले पनि त्यो 12-14 आसपास मात्रै छ। त्यो चाहिँ यो उत्पादनमूलक उद्योगै भन्नुहुन्छ त 5-6%, त्यति बेला पनि त्यही थियो, अहिले पनि त्यही छ। अब सेवा भनेको त उताको वस्तु ल्याउने व्यापार जुन छ नि, साना खुद्रा व्यापार र सानोतिनो जुन निर्माण पनि त्यसमा चाहिँ जोडिएका छन्। त्यसो गर्दाखेरि चाहिँ त्यो चाहिँ पेट फुलेको मोटा चाहिँ त बिरामी रोगले नै पेट फुल्छ नि, त्यसो जस्तो भएर चाहिँ त्यो सेवा क्षेत्र चाहिँ ठुलो जस्तो देखिन पुगिरहेको छ। जब त्यो दिगो त होइन, खालि श्रम बेचेर चाहिँ अलिअलि जुन पैसा रेमिटेन्स ल्याउँछौँ त्यसले बाहिरको वस्तु आयात गरेर यहाँ ल्याएर चाहिँ बेचेर बिखान गरेर चाहिँ हामी खान्छौँ भने त्यसलाई सेवा क्षेत्रमा हाल्दाखेरि चाहिँ त्यो त ठुलो आकार भयो। त्यो त चाहिँ त पेट फुल्नु त त्यो राम्रो लक्षण त होइन। त्यसैले हाम्रो अर्थतन्त्र चाहिँ सही अर्थमा चाहिँ टेक अफ गर्ने, अहिले मैले सुरुमै जुन भने ठुलो छलाङ हानेर औद्योगिकरणमा मुख्य जोड र अनि सेवा त सँगसँगै नै भइहाल्छ। फेरि अहिले त IT लगायतका जुन जुन तरिकाहरू उत्पादनका र सञ्चारका नयाँ तरिकाहरू आइरहेछन्, तीलाई पनि जोड्दाखेरि स्वतः नै त्यो क्षेत्र बढी हुनुपर्छ। तर कृषिको चाहिँ अंश चाहिँ विकसित देशहरूमा 5 भन्दा तल हुन्छ। अमेरिकामा त 1% भन्दा पनि तल छ कृषिमा लाग्ने जनसङ्ख्या, विकसित देशहरूमा त 5 भन्दा माथि हुँदै हुँदैन, हाम्रो 60% छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ विकास गर्ने भनेको कृषिमा लागेको जनसङ्ख्यालाई कमसेकम 10-15% ल्याउनुपर्छ। त्यसको चाहिँ जनसङ्ख्या जुन अहिले उद्योगमा चाहिँ 12-14% छ त्यसलाई चाहिँ 35-40% पुर्याउनुपर्छ। अनि जुन बाँकी 40-50 40-45% त्यसमा सेवामा लाग्दा बल्ल यो सन्तुलित आधुनिक अर्थतन्त्र हुन्छ भन्ने हो।
जस्तो यो कृषितर्फको पनि जुन उत्पादन प्रणाली छ नि त हाम्रो, त्यसलाई डाक्टर साहबले दिमागमा राख्नु भएको छ, कस्तो खालको उत्पादन प्रणाली छ, कस्तो प्रविधि त्यहाँ प्रयुक्त छ, त्यसमा हामी के गर्न सक्छौँ?
अब कृषिमा चाहिँ के हुन्छ भने
किनभने त्यो आफै पनि फेरि अत्यन्तै पछौडी अवस्था जस्तो।
होइन, कृषि त जसरी चाहिन्छ, किन हामीले मुख्य आधारभूत वस्तु त खाद्यान्न नै हो। खाद्यान्न त हामीले जतिसुकै अरू चिज चाहिँ गरे एआईसम्म पुगे पनि अरू जस्तै आविष्कार गरे पनि त्यो खाएर पनि त्यो त्यही खाने, त्यो खाने भनेको त्यसरी चाहिँ प्रकृतिको बाट प्राप्त जुन साधन छन्, जमिन, हावा, पानी, माटो जुन छ त्यसैबाट नै चाहिँ वस्तु उत्पादन हुने हो।
नखाइ त हुँदैन।
त्यसले कृषि त जहिले पनि चाहिन्छ। तर चाहिँ अर्थशास्त्रको नियमले के भन्छ भने कृषिको उत्पादकत्व प्रोडक्टिभिटी प्रति लागतको अनुपातमा जुन प्रतिफल आउँछ नि त्यो चाहिँ थोरै हुन्छ। उद्योग र सेवा क्षेत्रमा चाहिँ तपाईँको लागत र समयको तुलनामा चाहिँ बढी चाहिँ उत्पादकत्व हुन्छ, बढी मुनाफा हुन्छ भन्ने सिद्धान्त हुन्छ। त्यसो भएर कृषि यस्तो ठाउँमा चाहिँ धेरै जनसङ्ख्या अल्झाउनु हुँदैन, उत्पादक त आफै कम हुन्छ, धेरै मान्छे लाग्यो भने त्यही बाँड्नु पऱ्यो। त्यसले गर्दा कृषिमा मात्रै लागेर मान्छे धनी हुँदैन, कृषि चाहिन्छ। त्यसलाई चाहिँ अलि ठुलो मात्रामा सहकारीको मोडलमा अथवा चाहिँ कम्पनीको मोडलमा चाहिँ उत्पादन गरेर आवश्यक चाहिने खाद्य उत्पादन त गर्नुपर्छ, तर धेरै जनसङ्ख्या त्यसमा लगाउनु चाहिँ हुँदैन। त्यसो गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ आय चाहिँ स्तर चाहिँ बढ्दैन। त्यसो भएर बढी जनसङ्ख्या चाहिँ उद्योग सेवातिर लानुपर्छ, थोरै जनसङ्ख्याले धेरै उत्पादन गर्ने तरिका अपनाउनुपर्छ भन्ने सिद्धान्त हो। अब नेपालको सन्दर्भमा चाहिँ फेरि के भने भौगोलिक विविधता पनि छ, फेरि हिमाल पहाड तराईको जुन विविधता छ, हामीले ठुलो मात्राका जमिन छ हामीसँग उपलब्ध छैन, टुक्रा टाक्रे जमिनहरू बढी छन्। त्यसो भएको हुनाले पनि साना खालका चाहिँ उता हाम्रो उत्पादनको प्रकृति करिब सानो सानो खालकै हुन्छ। तर राम्रो पाटो चाहिँ फेरि के हो भने हाम्रो जैविक विविधता, हावापानीको विविधता जुन छ, हामीसँग त हिमाल पहाड तराईहरू त संसारमा भएका सबै जलवायु हामीसँग छन्। त्यसो भएको हुनाले संसारमा उत्पादन हुने सबै वस्तु हामी कहाँ उत्पादन हुन सक्छ नि, हाम्रो एउटै देशमा यति सानो बिचमा। त्यसले बरु यसलाई ध्यान दिएर बालीको विविधीकरण गर्ने र त्यहाँ चाहिँ अलि आधुनिक तरिकाले चाहिँ खेतीपातीहरू चाहिँ गरेर हिमाल पहाड र मधेसको आफूलाई चाहिँ खाद्यान्नमा आत्मनिर्भर बनाउने, सँगसँगै चाहिँ जुन हाम्रो तुलनात्मक लाभका क्षेत्र हुन्छन् जसको चाहिँ यो साना तौल भयो, थोरै तौल भएको तर बढी मूल्य भएका चाहिँ हुन्छ नि त, जस्तै जडीबुटीजन्य, फलफुलजन्य यस्ता जुन उत्पादनहरू जुन हुन्छन् त्यसमा बढी जोड गर्न सक्यौँ पहाड र हिमालमा र टारमा र मधेसमा चाहिँ खाद्यान्नमा चाहिँ जोड गर्न सक्यौँ भने आत्मनिर्भर हुने र निर्यात पनि गर्ने सम्भावना हुन्छ।
तर त्यसलाई चाहिँ अब पुरानो तरिकाले होइन, नयाँ तरिकाले गर्नुपर्छ। त्यसो
यान्त्रिकरणको जस्तो प्रविधि र यान्त्रिकरणको हिसाबबाट चाहिँ कृषिको अवस्था कस्तो के भन्न खोज्दैछ?
अब त्यो त हाम्रो असाध्यै त्यो त हाम्रो जाँदै गएन क्या नि। त्यसलाई चाहिँ जसलाई एउटा सुरुमा त क्रान्तिकारी भूमि सुधारै भन्ने चलन थियो, जसको जोत उसको पोत भने जसले जमिन जोत्छ उसलाई दिनुपर्छ भन्ने सिद्धान्त हाम्रो मात्रै होइन, फ्रान्सेली क्रान्तिदेखि सुरु भएको थियो युरोपदेखि।
थियो। अँ अँ
अब अहिले त नेपालमा फेरि जमिनको टुक्रा पनि थोरै छ, त्यसलाई जसको जोत उसको पोत मात्रै गर्दाखेरि पनि जसले जोत्दाखेरि पनि यति टुक्री हुन्छ अर्थ हुँदैन।
अँ
त्यसले हामीले चाहिँ यो शान्ति सम्झौता पछि के शब्द कोइन गरेको, मैले नै सबैको सल्लाहमा कोइन गरेको चाहिँ वैज्ञानिक भूमि सुधार भनौँ त त्यसो भने भनेर चाहिँ हाम्रो स्थितिमा चाहिँ कुन ढङ्गको मोडल उपयुक्त हुनसक्छ भनेर हामीले वैज्ञानिक भूमि सुधार भनेर लेखेका छौँ।
अँ मन अँ उम्,
शान्ति सम्झौतामा पनि थियो, संविधानमा पनि थियो, लेखिया छ।
उम्, उम्,
तर दुर्भाग्य चाहिँ के हो भने कुनै पनि यत्रो सरकार परिवर्तन भयो कसैले पनि त्यसलाई अगाडि बढाउँदैन। मेरो पालामा तपाईँले हेर्नुभयो भने मैले चाहिँ जो यो भूमि सुधार चाहिँ विभिन्न आयोगहरू बने, पहिले काङ्ग्रेसको पालामा पनि बनाएको थियो, पछि फेरि एमालेको पालामा बन्यो, माओवादीको पालामा बन्यो।
उम्, उम्,
अनि म प्रधानमन्त्री भएको बेलामा ती सबै आयोगका प्रतिवेदनलाई एकीकृत गरेर वैज्ञानिक भूमि सुधारको चाहिँ प्रारूप तयार पारेको थिएँ मैले।
उम्,
अब त मेरो त फेरि 1.5 वर्ष मात्रै चाहिँ सरकार र संसद पनि थिएन, मैले लागू गर्नु त पाइएन।
उम्, उम्,
तर त्यसपछि यताका सरकारहरूले त्यसमा टेकेर अरू पनि अहिले परिस्थितिमा बदलेर वैज्ञानिक भूमि सुधार गर्नुहोस् भन्ने सुझाव हो मेरो। अस्ति पनि अर्थमन्त्रीजीले सुझाव माग्ने क्रममा हेर्नु यो त्यसै हरा अलपत्र पऱ्यो, हाम्रो यत्रो जमिन जमिन बाँझो भएर बसिरहेछ, त्यसको सदुपयोग गर्नु परेन। त्यसले कुन हो तरिका त्यो त खोजौँ सहमतिले। वैज्ञानिक भूमि सुधार भन्ने एउटा जेनेरिक टर्म हामी त्यहाँ राखेका छौँ, त्यसको हाम्रै छापे छाताको परिभाषा बनाउँ र त्यो जमिनको चाहिँ सदुपयोग गऱ्यौँ।
उम्,
किन अन्तत खाद्यान्नमा आत्मनिर्भर हुने कुरा त देशको सुरक्षाको निम्ति पनि विकासको मूल आधार हुन्छ भन्ने सुझाव मैले दिएको थिएँ।
उम्,
मलाई लाग्छ त्यसरी हामीले जमिन चाहिँ खेर बाँझो पल्टने, हामी चाहिँ विदेशबाट चाहिँ चामल र खाद्यान्न र अन्य फलफुल आयात गर्ने भने यसरी त हामी त कहिले पनि सम्पन्न हुन सक्दैनौँ भन्ने मलाई लाग्छ।
उम्। जस्तो एउटा पूरक प्रश्नको रूपमा यो जल जमिन जङ्गललाई एकैचोटि प्रयोग गर्ने अथवा यसको प्रयोगमा पनि हामी त्यति वैज्ञानिक छैनौँ भन्ने छ नि, यसमा डाक्टर साहबको के अवधारणा छ?
हो, यसबारेमा पनि मैले आज मात्रै अर्थमन्त्रीलाई एड्रेस गरेर एउटा सानो स्ट्याटस मैले राखेको छु।
ए
केही वर्ष पहिले पनि मैले संसदमा पनि धेरैचोटि बोलेँ मैले, र त्यो आर्थिक समितिमा पनि म सधैँ बस्थेँ, त्यहीँ आएर त्यो सुझाव दिएँ, कसैले पनि सुनेनन्।
अँ
मैले के भने केही संरचना पनि सुधार हामीले गर्नै पर्छ भन्ने क्रममा राजनीतिक रूपमा चाहिँ यो अलिकति राजनीतिक स्थायित्वलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, यो परराष्ट्र नीतिमा पनि भारत र चिनसँगको एउटा मूल्य श्रृङ्खलासँग जोडिने खालको चाहिँ नीति लगायतकै आदि इत्यादि गरेर जानुपर्छ। तर चाहिँ यो कृषि क्षेत्रको चाहिँ आमूल परिवर्तन र ठुल्ठुला पूर्वाधार आदिको निम्ति चाहिँ जो प्रकृतिबाट प्राप्त हाम्रा साधन स्रोतहरू छन्, जस्तै जमिन, पानी, जल, जमिन, जङ्गल अनि लगायतका जुन अथवा चाहिँ हावा, खनिज पदार्थ, यिनीहरूको चाहिँ स्वामित्व चाहिँ राज्यले लिनु पर्यो।
जल जङ्गल अँ
अनि बरु भोगाधिकार चाहिँ जमिनको दिउँ, जसले जो जो त्यसलाई दिउँ, स्वामित्व खास गरी जमिनको स्वामित्व चाहिँ राज्यले लिन गर्ने हो भनेदेखि बल्ल त्यसलाई चाहिँ आवश्यकता अनुसार ठिक ढङ्गले वितरण गर्न सकिन्छ। पूर्वाधार, सडक आदि चाहिँ जलविद्युत योजनाहरू आदि बनाउँदाखेरि पनि त्यो मुआवजा तिर्नैमा चाहिँ हाम्रो चाहिँ अर्बौँ रुपियाँ खेर जान्छ।
अँ
त्यसो भएको हुनाले त सहरको पनि सहरीकरण गर्नको निम्ति कति खर्च हुन्छ भन्नुहोस् त। यति सानो चाहिँ एक रोपनी जमिन किन्नु पऱ्यो भने त करोडौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्छ। त्यसो भएको हुनाले यो प्रकृतिबाट प्राप्त हुने जुन स्रोत हो यसलाई बढाउन पनि सकिँदैन। त्यसो भएको हुनाले यसको चाहिँ स्वामित्व राज्यले गऱ्यौँ, अनि भोगाधिकार चाहिँ बरु जो जसले हो उसलाई चाहिँ दिउँ भन्ने मैले प्रस्ताव राखेको थिएँ।
अच्छा।
मैले अहिले पनि त्यही सुझाव म दिन्छु। त्यसो हुन सक्यो भने वैज्ञानिक भूमि सुधार पनि ठिक ढङ्गले हुन्छ र ठुल्ठुला पूर्वाधार जलाशययुक्त यस्ता हाम्रा योजनाहरू निर्माण गर्नको निम्ति पनि त्यो जमिन अधिग्रहण गर्दैमा समय लिने र चाहिँ पैसा खेर जाने हुन्छ, त्यो पनि रहँदैन र त्यसको प्रकृतिको फेरि संरक्षण पनि ठिक ढङ्गले हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो प्रविधि कृषिमै अलिकति प्रविधि र यान्त्रिकरणको प्रक्रियामा चाहिँ, किनभने मैले यो बालेन शाह अहिलेका प्रधानमन्त्री यहाँ मेयर हुँदाखेरि त्यो एउटा सुझाव राखेको थिएँ, तपाईँले यो फोहोर व्यवस्थापनमा चाहिँ कमसेकम स्थायित्वको लागि एउटा सोच्नुहोस् न, काठमाडौँ फोहोर उत्पादन गर्ने, सिस्टोल र बञ्चरे डाँडाले चाहिँ गन्ध सुँघ्नुपर्ने, यो न्यायोचित पनि भएन, दीर्घकालीन पनि हुँदैन भनेको थिएँ। उहाँले 3 वर्षको कार्यकाल त्यत्तिकै व्यतीत गरेको मेरो बुझाइ छ।
यसमा के यो फोहोर व्यवस्था, कमसेकम फोहोर व्यवस्थापनमा के ठुलै बुद्धि र बर्कत चाहिन्छ यसमा आर्थिक?
चाहिँदैन, धेरै देशको धेरै अनुभव भइसकेको छ नि। अब हाम्रो कस्तो हो भने प्राथमिकता नै अलिकति भएन, सरकारको अस्थिरताले नि त्यस्तो भयो। सायद मैले नै अब अहिलेको सरकारलाई मैले सुविधाको शङ्काको लाभ किन दिनु खोजेको हो भने उहाँहरूको एकल पार्टीको चाहिँ अत्यधिक बहुमत प्राप्त छ, त्यसैले उहाँहरूले चाहिँ अलिक प्राथमिकरण गरेर खास खास विषयमा चाहिँ ध्यान दिनु पर्यो। जस्तै चाहिँ अब चाहिँ कृषिको क्षेत्रको सुधार गर्नेदेखि लिएर अनि वित्तीय क्षेत्रका सुधार, औद्योगिक क्षेत्रका सुधार, शिक्षा क्षेत्रका सुधार लगायतको गर्ने एकापट्टि, अर्कोपट्टि सहरी क्षेत्रमा चाहिँ तपाईँले भने जस्तै व्यवस्थित चाहिँ सहरीकरण गर्नुपर्छ। अहिले जस्तो भद्रगोली गर्नु नि भएन। मैले अलिअलि सुरुवात पनि गरेको थिएँ, प्रसङ्ग भयो भने फेरि हामी छलफल गरौँला। तीमध्ये अर्को एउटा चाहिँ सहरमा चाहिँ यो फोहोरमा व्यवस्थापन एउटा मुख्य विषय हुन्छ। त्यसको निम्ति चाहिँ अहिले त प्राविधिक त्यो जुन फोहोरबाट चाहिँ प्रशोधन गरेर मल उत्पादन गर्ने, बिजुली उत्पादन गर्ने र अन्य उपयोग पदार्थहरू उत्पादन हुन सक्छ, त्यहाँ त्यता पो जाने हो त। त्यसको निम्ति लगानी गर्नु त कुनै समस्या पनि हुँदैन र त्यसको प्रविधि पनि हामीले बाहिर ल्याएर गर्न सक्छौँ। यो पटक पटक कुरा उठ्दै आए पनि छ। त्यसैले हाम्रो इच्छा शक्ति र भिजनको कमी र राजनीतिक अस्थिरताले यस्तो भएको हो। त्यसले यसमा चाहिँ अब मेरो चाहिँ आएर त राम्रो प्रश्न उठाउनुभयो, हामीले वैज्ञानिक ढङ्गले चाहिँ त्यो फोहोर प्रशोधन गरेर त्यसलाई चाहिँ ऊर्जामा र चाहिँ मलमा चाहिँ परिणत गर्नुपर्छ, त्यो सम्भव छ।
अच्छा, त्यसो भने अब यो अहिले पनि प्रसङ्गवश आइहाल्यो, जुन यो डाक्टर साहबले डाक्टर बाबुले पनि गरेको भन्छन् होइन, यो सहरीकरण सडक विस्तारणको कुरा काठमाडौँ उपत्यकाको भित्र, त्यो चाहिँ अब अहिले सुकुम्बासीबाट डाक्टर साहबले पनि त्यो गर्नुभएको थियो बागमतीमा, हामीलाई पनि थाहा छ। अब त्यति बेर सफल भएको थिएन, अहिले सफल भएको देखिन्छ। यसलाई चाहिँ हामी कसरी, किनभने एकातिर पीडा सुकुम्बासीहरू भनिरहेछन्, अर्कातिर नक्कली सुकुम्बासी भन्ने कुरा पनि छ। डाक्टर साहबले के त्यति बेर फिल गर्नुभएको थियो, के थियो यो?
होइन, सफल असफल त नभनौँ, यो गति र परिवर्तन लिनुपर्छ, यसरी बुझौँ। अब म आफै, तपाईँले अहिले सुरुमा पनि परिचयमा पनि भन्नुभयो, म आफै एउटा आर्किटेक्चर पढेको र सहरी तथा क्षेत्रीय विकास, सहरी विकासकै योजनाको विद्यार्थी हुनुको नाताले म प्रधानमन्त्री भएपछि तत्काल अब संसद त थिएन, कानुन बनाउनुको निम्ति मलाई सुविधा थिएन।
प्लानिङको विद्यार्थी।
मैले चाहिँ पुरानै कानुन आदिमा चाहिँ टेकेर चाहिँ केही सुधारहरू गर्नुपर्छ भनेर अब कृषि प्रधान अर्थतन्त्र, औद्योगिक अर्थतन्त्र हुने क्रम सँगसँगै गाउँको जनसङ्ख्या सहर आउँछ र सहरीकरण चाहिँ बढ्दै जान्छ। विकासको एउटा मापक भनेको चाहिँ फेरि सहरीकरण हुँदै जानु पनि हो। त्यसो भएको हुनाले त्यसको निम्ति चाहिँ एउटा छुट्टै एउटा सहरी विकास मन्त्रालय चाहिन्छ भनेर मैले पहिलोचोटि सहरी विकास मन्त्रालय बनाएँ, देशैभरिको चाहिँ सहरीकरण व्यवस्थित ढङ्गले होस् भन्नको निम्ति। अनि दोस्रो कुरा काठमाडौँको सबभन्दा सहरीकरणको केन्द्र त यही उपत्यका हो। काठमाडौँ, ललितपुर, भक्तपुर नै नेपालका ऐतिहासिक चाहिँ सहरहरू हुन् र आगामी दिनमा पनि हामीले जतिसुकै संहितामा गएर विकेन्द्रीकरण गरे पनि यो त गजबको भ्याली छ, यो त यस्तो गजबको हावापानी भएको संसारमा पाइँदैन। त्यसो भएको हुनाले यसको व्यवस्थित सहरीकरण गर्नको निम्ति भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने मैले बनाएँ। अनि त्यसमार्फत चाहिँ अब के के गरिन् त भन्दा एउटा ट्राफिक जाम असाध्यै बढी थियो, भद्रगोली थियो, त्यसैले सडकको चाहिँ एउटा चाहिँ व्यवस्थित चाहिँ गरौँ र अनि यो जुन नदी बागमती, विष्णुमती, मनोहरा, धोबी खोला लगायतका छन् त्यहाँ चाहिँ कोरिडोरबाट चाहिँ त्यसको चाहिँ विकास गर्ने। अनि त्यसपछि चाहिँ त्यहाँ वरिपरि चाहिँ फेरि सुकुम्बासी बस्ती जहाँ पनि हुन्छन्, आगामी दिनमा पनि हुन्छन्, यो अहिले रोकिँदैन, एउटा उठाएर अन्त राखेर त हल हुन्छ त्यो होइन। त्यो सुकुम्बासीहरू भनेको त आवासविहीन गरिबहरू हुन् क्या तिनीहरू। त्यसैले चाहिँ त्यस्तो चाहिँ व्यक्तिहरू त जहिले पनि हुन्छन्, तिनको निम्ति चाहिँ राज्यले विशिष्ट व्यवस्था गर्नुपर्छ भनेर सुकुम्बासीहरूको चाहिँ सर्वेक्षण गर्ने काम मैले चाहिँ गराएँ। र त्यसपछि चाहिँ सकली र नक्कली छुट्याएर त्यति बेला चाहिँ जो त्यो जहाँ गरिएको थियो बढी बागमती र मनोहरा किनारमै बढी गरिएको थियो। त्यसो गर्दाखेरि चाहिँ झन्डै 80-85% चाहिँ अन्यत्र पनि सम्पत्ति भएका बसोबास व्यवस्था हुन सक्ने मान्छेहरू त्यहाँ चाहिँ सहिलो भएको हुनाले आफै आएर बस्ने अथवा चाहिँ त्यहाँ चाहिँ आफूले चाहिँ एउटा आवास जस्तो बनाएर अरूलाई भाडामा लाउने त्यस्तो प्रकृतिको देखियो। 15-20% चाहिँ साँच्चै नै कतै पनि केही नभएका बाध्यतावश बसेका मान्छेहरू देखिए। त्यसो भएको हुनाले जो चाहिँ उहाँहरूको अन्यत्र व्यवस्था हुने सम्भावना छ उहाँहरूलाई चाहिँ हामीले त्यति बेला मेरो इक्जाम्पलै भनौँ, यो बिर्सियो तपाईँले असफल भएन, सफलै हुँदै थियो।
त्यो चाहिँ उहाँहरूले के गर्यो भने तपाईँहरू चाहिँ अब आफ्नो ठाउँमा जानुहोस् भनेर 3 महिनाको समय दिएर उहाँहरूलाई 15-15 हजार रुपियाँ पनि दिएको छ। तपाईँले सामान सार्न खर्च लागेको छ तपाईँहरूलाई, अथवा कहीँ भन्नुपर्छ भन्ने पनि दिएर वितरण पनि भएको छ। त्यसो गरियो र जो 15-20% जो सक्कली सुकुम्बासी थिए तिनलाई चाहिँ अब हामीले आफ्नै आवास बनाएर सार्वजनिक जग्गा दिनुपर्छ भनेर त्यो चाहिँ नागार्जुनको इचङ्गु नारायणमा निर्माण गर्न सुरु गरियो।
इजङ्गुनार कन्सेप्ट।
हो, त्यही क्रममा नै सरकार गइहाल्यो। सरकार गयो त्यो रोकिएको हो, त्यो असफल भएको होइन। अहिले यो जुन नयाँ सरकार आएको छ त्यसले सायद त्यसैमा टेकेर अगाडि बढ्न खोजेको हो कि भन्ने मलाई लाग्छ। अगाडि बढोस् भन्ने चाहन्छु। तर चाहिँ बुझाइ के हो भने यो नदी किनारे खाली गर्ने भन्ने होइन, सुकुम्बासीहरू अथवा आवासविहीनहरूको व्यवस्थापन गर्ने भन्नुपर्छ कि, किन उनीहरू पनि त मान्छे, उनको पनि त अधिकार हुन्छ नि। यहाँ त हामीले ठुलाबडा टाठाबाठाको निम्ति सौन्दर्यकरण गर्नको निम्ति ती चाहिँ फोहोरीहरूलाई हटाइयो भन्ने जस्तो भाष्य भएको त्यो गलत हो। त्यो एकदम अमानवीय र असंवैधानिक र अलोकतान्त्रिक कुरा हो। त्यो चाहिँ सुकुम्बासीको व्यवस्थापन हो, त्यो पुनर्व्यवस्थापन गर्ने काम हो। अब त्यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउनु होला भन्ने मेरो विश्वास।
जस्तो अब डाक्टर साहबले अब आफ्नो पालामा पनि त्यो कानुन बनाउने प्रक्रिया त्यतिबेर एउटा सन्दर्भको कुरा गर्नुभएको थियो। जस्तो अहिले त अब सुविधाको बहुमतको कुरा पनि, एकल सरकारको कुरा पनि डाक्टर साहबले पनि भन्नुभयो। अब फेरि यिनीहरू त यो के घोषणाबाट जानेतिर, अध्यादेशबाट जानेतिर देख्दैछौँ।
अध्याय
अब मूल्याङ्कन गर्ने बेला त भएको छैन, तर प्रारम्भिक रूपमा डाक्टर साहबले भन्नुभएको त्यो यिनीहरूको यो र यो 30 दिनको लक्षणलाई कसरी मूल्याङ्कन गर्नु होला?
मैले उहाँहरूलाई शङ्काको सुविधा किन दिनुपर्छ भन्छु भने नयाँ हुनुहुन्छ उहाँहरू, सिक्दै हुनुहुन्छ। यो त गजब हो नि भन्नुहोस् त। अहिले 35 वर्षको व्यक्ति चाहिँ प्रधानमन्त्री हुनुभएको छ र मन्त्री परिषदमा तपाईँले हेर्नुभयो भने सबभन्दा जेठो अस्ति सोडिमजी भने सबभन्दा जेठो, अर्को एकजना महिला पनि यसो जोडिनु भएको छ। हामी उस्तै उस्तै 50 घटेका हामी मात्रै छौँ, अरू सबै त्योभन्दा तल हुन्छ भन्दै हुनुहुन्थ्यो भने। अनि सांसदहरूको पनि औसत आयु चाहिँ अहिले चाहिँ 38 वर्ष भन्ने आएको छ भने यो त गजबको पुस्तान्तरण भयो नि त।
ए
त्यस अर्थमा यो पोजिटिभ हो। अब उहाँहरूले पनि राजनीति भनेको त सिद्धान्त र व्यवहार हो, फेरि सिद्धान्त मात्रै बुझेर हुने, व्यवहार गरेर पनि सिक्नुपर्छ, गर्दै सिक्दै जाने कुरा पनि हो। त्यसले गर्दाखेरि उहाँले केही समय त लाग्छ होला, तर हामी तपाईँ हाम्रो पुस्ताले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सद्भावपूर्वक चाहिँ सल्लाह सुझाव दिने, म त सहयोग भन्ने गरेको छु। सहयोग भनेको राम्रो कुराको तपाईँको समर्थन गर्ने, जानेको कुरा चाहिँ बचाउने, गल्ती गर्नुभयो भने आलोचना पनि गर्ने, त्यो पनि सहयोग भन्ने बुझ्नुहोस् है भन्ने गरेको थिएँ मैले। त्यस अर्थमा अब एक महिनासम्म ठिक ठिकै त गर्न खोज्नु भएको छ, तर केही विषयमा चाहिँ उहाँहरूको अलिक प्राथमिकता नमिलेको, अलिकति हतारिएको जस्तो म चाहिँ देख्छु। र तपाईँले भने जस्तो यो अध्यादेश मैले नि हिजो मात्रै सुनेँ, उहाँले चाहिँ फेरि यो संसद बोलाइसकेको संसदलाई पनि फेरि रोकेर चाहिँ अध्यादेश ल्याउनु भयो, त्यसले राम्रो सन्देश चाहिँ गएन। अब के कारणले गर्नुभएको छ, के बाध्यता हो त उहाँले भन्दा राम्रो होला। तर चाहिँ अब संसद आउँदै थियो भने फेरि त्यसलाई रोकेर अध्यादेश जाँदाखेरि चाहिँ राम्रो सन्देश चाहिँ दिँदैन। ती चाहिँ तत्काल बरु संसद छिटो बोलाएर त्यहीँबाट अनुमोदन गराएर भइहाल्थ्यो, उहाँको सुविधाजनक बहुमत छँदै थियो। त्यहाँ त्यो प्रवृत्तिले चाहिँ फेरि लोकतान्त्रिक मूल्य मान्यताप्रतिकै प्रतिबद्धता कम हो कि भन्ने आशंका बढाउँछ, त्यसो गर्नु उचित हुँदैन।
जस्तो अब डाक्टर साहबले त्यत्रो पार्टीमा पनि अब सत्तामा बस्नुभयो, सरकारको पनि सरकारमा सत्तामै बस्नुभयो, यो नियुक्तिको जुन तरिका छ नि, तपाईँको अनुभवमा यो नियुक्ति लिने दिने खाने चाहिँ कस्तो खालको अभ्यास अनुभूत गर्नुभयो त्यो बेला?
होइन, पहिले त धेरै धेरै विकृत भइसकेको थियो। पहिले मैले नै अब सुधार गर्ने मैले त्यहीँबाट नै सुरु गरेको थिएँ। मैले अहिले पनि तपाईँले सुरुमा भने नि, मैले आफ्नो चाहिँ मुख्य मोटो के बनाउनु त भन्दाखेरि चाहिँ मैले त्यसलाई शान्ति प्रक्रिया पुरा गर्नु थियो। शान्ति जो सेना समायोजन गराएँ मैले, संविधानमा मैले सक्दो सहजीकरण चाहिँ गरेँ र सुशासन र समृद्धि भनेको थिएँ कि। त्यसैले सुशासनको क्रममा पनि अब खास गरी उच्च पदस्थहरूको जुन नियुक्ति हुन्छ त्यहाँ चाहिँ एकदम चलखेल हुने क्या नि। अब त्यो सुरक्षा अङ्गका प्रमुखहरूको चाहिँ नियुक्ति हुने बेला आउँछ, त्यहाँ त आफ्नो अनुसार जान दियो भने त्यो त ठुलै उनीहरू त एउटा चाहिँ हुन्छ नि, त्यो सोपानक्रम भइसकेपछि त कर्मचारी तन्त्रको पनि त्यसको भने एउटा प्रेडिक्टेबल हुनुपर्छ त्यहाँ।
नि चेन अफ कमान्ड हुनुपर्ने त्यहाँ त।
अब गलतै छ भने त्यसलाई त्यही अनुसारको चाहिँ कुराहरू चाहिँ राखेर भन्नु पर्यो, होइन भनेदेखि चाहिँ त्यो विधिअनुसार जान दिनुपर्छ भन्ने कुरालाई मैले स्ट्रिक्टली फलो गरेँ। तर मेरो बेलामा चाहिँ त्यसरी चाहिँ मुख्य सचिव बनाउँदा, आइजीहरू बनाउँदा निकै दबाब हुन्थ्यो, होइन त्यो नियमअनुसार जान्छ भनेर जो वरिष्ठतामा जसरी थिए त्यसभित्रै राखेर मैले एउटा गरेँ। अर्को चाहिँ यो संवैधानिक आयोगहरू हो र त्यहाँ चाहिँ फेरि चाहिँ खल्तीबाट चाहिँ नेताहरूले झिकेर आफ्नो नियुक्ति गर्ने जुन चलन थियो त्यस्तो नहोस् भनेर मैले चाहिँ खुला चाहिँ आह्वान नै गरेर व्यक्तिहरूबाट चाहिँ आवेदनहरू लिने, अनि चाहिँ एउटा स्क्रिनिङ कमिटीमा राखेर त्यसले स्क्रिनिङ गर्ने, अनि त्यसपछि चाहिँ त्यो जुन संवैधानिक परिषद छ र उतापट्टि चाहिँ न्याय परिषद छ त्यहाँ राखेर त्यसले चाहिँ अन्तिम रूप दिने भनेर मैले सुरुवात गरेको थिएँ। अब संजोग के हो भने आवेदनहरू लिएँ, स्क्रिनिङ गरियो र फाइनल गर्ने बेला मेरो सरकारै गयो, त्यसले गर्दा मैले कार्यान्वयन गर्न सकेँ। यो अनुभव मलाई त्यहाँनिर छ। यस्तो चाहिँ हुने गर्थ्यो, तर त्यो चाहिँ एउटा सङ्कटकाल थियो। तर अब त हामी एउटा नयाँ ढङ्गले गइसक्यौँ, संविधान जारी भएर एउटा स्थिरतातिरको बहुमत प्राप्त सरकार छ। यसले चाहिँ अब त्यो गलत तरिकालाई चाहिँ अन्त्य गरेर विधिसम्मत ढङ्गले यस्ता नियुक्तिहरू खुला, पारदर्शी र योग्यताको आधारमा समावेशिताको जुन सिद्धान्त छ त्यसलाई पालना गरेर गर्नुपर्छ। अब यो अवसर चाहिँ यो सरकारलाई छ, यसले गुमाउनु हुँदैन। यसले पनि त्यो गल्ती दोहोऱ्यायो भने लोकतन्त्रको हित गर्दैन।
जस्तो बहुमतको कुरा गर्नुभयो, अब पुस्ताको पनि कुरा गर्नुभयो, डाक्टर साहबको विचारमा चाहिँ यो सोचको प्रश्न हो कि पुस्ताको प्रश्न हो कि गणितको प्रश्न हो यो?
होइन, दुइटै हो। पहिलो कुरो त सोच नै हो, त्यो चाहिँ वैज्ञानिक हुनु पर्यो, लोकतान्त्रिक हुनु पर्यो, समय सापेक्ष हुनु पर्यो। विचार, सिद्धान्त, नीति भन्ने त हुन्छ, त्यो हुँदैन भने एउटा कतिपयले भने त्यो चाहिँदैन, अब गर्ने हो भने के गर्नु तपाईँले? त्यो गाइड गर्ने कुरै तपाईँले जस्तो कुन दिशामा जाने हो, प्लेन उडाउनु छ भने पनि यन्त्र हुन्छ, दिशाबोधक यन्त्र हुन्छ, त्यसले देखाए अनुसार हामी जान्छौँ। गाडी चलाउँदाखेरि पनि त्यता हामी जान्छौँ भने अब सत्ता चलाउँदा राजनीति गर्दाखेरि पनि त्यसको पनि त दिशाबोध गर्ने यन्त्र भने जस्तै दिशाबोध गर्ने विचार हो, त्यो विचार भन्ने त हुन्छ, त्यसमा टेकेर नै अगाडि जाने हो। र त्यतापट्टि चाहिँ अलिकति अलिकति ध्यान नपुगे जस्तो चाहिँ अहिले जुन अहिले मलाई लाग्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
जस्तो यो लगानी बोर्ड लगायतका कुराहरू थिए, प्रतिस्पर्धाको कुरा पनि थियो सार्वजनिक संस्थानहरूमा, र यो विमानस्थलका कुराहरू पनि थिए, त्यसमा कस्तो किसिमको लगानी र विकास विधि भन्ने पिपिपीको कुरा पनि थियो। अब अहिले चाहिँ राष्ट्रिय गौरवका योजनाहरू कटौती गर्ने भनेर पनि सुन्छौँ। एउटा कुरा चाहिँ डाक्टर साहबलाई सोधिहाल्न मलाई मन लागिरहेको थियो, यो मध्य पहाडी लोकमार्गको कन्सेप्ट थियो नि त, यो कहाँबाट आएको थियो, कसरी भएको थियो यो?
राम्रो कुरा गर्नुभयो। त्यसले यो विकास नीतिको पनि एउटा ऊ हुन्छ क्या, सिद्धान्त एउटा हुन्छ।
हजुर। अँ
अब मैले चाहिँ अब प्लानिङकै विद्यार्थी भएको, म त विकास डेभलपमेन्ट प्लानिङकै विद्यार्थी भएको हुनाले मेरो त विषय पनि त्यही हो।
अँ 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 अँ
त्यसमा चाहिँ के हुन्छ भने अब एउटा त कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थमा रूपान्तरण गर्नको निम्ति चाहिँ हामीले चाहिँ एउटा बजारसँग जोड्नुपर्छ। ठुला पूर्वाधारहरू, सडकहरू, ऊर्जाको प्रयोग मेसिनीकरणको निम्ति ऊर्जाको चाहिँ व्यवस्था, सञ्चारको निम्ति चाहिँ हवाई यातायात, पर्यटन लगायत विकासको निम्ति, कृषिको आधुनिकीकरणको निम्ति ठुल्ठुला नहरहरूको चाहिँ निर्माण, अनि बिजुलीको निम्ति चाहिँ ठुल्ठुला विद्युत परियोजनाहरू, यस्तो चाहिँ गर्नुपर्ने हुन्छ। त्यो ठुलो पूर्वाधारमा नै पहिलो चरणमा सङ्क्रमणकालीन अर्थतन्त्र जो कृषिबाट उद्योगमा रूपान्तरण हुन लागेको हाम्रो जस्तो समाज छ, त्यसलाई सङ्क्रमणकालीन अर्थतन्त्र, ट्रान्जिसनल इकोनोमी भनिन्छ। त्यस्तो बेलामा हामीले चाहिँ त्यो आन्तरिक रूपमा पूर्वाधार र बाह्य रूपमा नै जुन दुईवटा छिमेकीको बिचमा हामी छौँ, भारत र चिनको ठुलो बजार हामीलाई प्राप्त छ भने तीसँग जोडिने सडकहरू भनेर मैले चाहिँ यसरी चाहिँ एउटा माथिबाट गर्ने हस्तक्षेप गर्ने एउटा तरिका, अर्को फेरि तलैदेखि फेरि हाम्रो त असाध्यै टुक्रे चाहिँ उत्पादन सम्बन्धहरू पनि छन्, हिमाल पहाड तराईको विविधता पनि छ, त्यसरी तल पनि फेरि एउटा चाहिँ अर्कै मोडेलबाट त्यसको चाहिँ वितरण पनि फेरि सबैको पहुँच पनि होस् भनेर मैले माथिबाट र तलबाट क्या नि यो बटम अप र टप डाउनको जुन एउटा तरिका हो त्यसको फ्युजनको चाहिँ मोडेल नेपालको सन्दर्भमा चाहिन्छ भनेर मैले त्यो सोच चाहिँ बनाएको थिएँ।
अच्छा।
त्यसैले अब ठुलो पूर्वाधार लगानी गरेर माथिबाट हस्तक्षेप गर्नको निम्ति चाहिँ लगानी बोर्डको अवधारणा, किन त पुँजी र प्रविधि चाहियो, त्यसको निम्ति चाहिँ ठुल्ठुलो लगानी गर्ने त विदेशी पनि चाहियो, हाम्रा पनि गर्न यो जुन हाम्रो नोकरशाही तन्त्र छ त्यो त बडो झन्झटिलो हुन्छ। त्यसले यो एकद्वार पोलिसी नीति अन्तर्गत प्रधानमन्त्रीकै अथवा प्रमुख कार्यकारीकै मातहतमा चाहिँ एउटा कार्यकारी प्रमुखलाई राखेर चाहिँ वान डोर पोलिसीबाट चाहिँ ठुल्ठुला योजना चाहिँ फटाफट चाहिँ गरिदिने र विदेशी लगानी पनि फटाफट गर्ने भनेर एउटा लगानी बोर्डको अवधारणा मैले ल्याएँ। अर्को चाहिँ फेरि हाम्रो त साना किसान साना व्यवसायी भएको देश पनि छ, फेरि माथि माथि मात्रै हामीले गरेर त हुँदैन, तलबाट के गर्ने त भने त्यसको निम्ति फेरि सहकारी मोडेल पनि हामीलाई चाहिन्छ। त्यसैले चाहिँ साना उत्पादनकर्ता र साना व्यवसायीहरूलाई चाहिँ सहकारीको मोडेलबाट अगाडि जानको निम्ति चाहिँ सहकारी बोर्ड भनेर यी दुईवटा खुट्टाको दुईवटा गर्दा मेरो 65 बजेटमै तपाईँले हेर्नु होला, मैले चाहिँ माथिबाट जानको निम्ति चाहिँ लगानी बोर्ड र तलबाट माथि ल्याउनुको निम्ति सहकारी बोर्ड, यी दुईवटा चाहिँ मुख्य चाहिँ खम्बा हुन्छन् भनेर मैले चाहिँ लेखेको थिएँ। त्यो नै अवधारणा अन्तर्गत अनि मैले चाहिँ अब अर्थमन्त्री हुँदा नै त्यो अवधारणा ल्याएको थिएँ र पछि बिचमा सरकार फेरि अरू बिचमा आएर म प्रधानमन्त्री आउने क्रममा मैले त्यसैमा टेकेर अब चाहिँ त्यो सहकारीलाई पनि व्यवस्थित गर्न भने मैले सहकारी मन्त्रालय मेरै पालामै खोले भए सहकारी मन्त्रालय राख्नुपर्छ त्यसलाई एउटा भनेर गरिब निवारण सहरी विकास मन्त्रालय सहकारी मन्त्रालय भनेर मैले नै सुरुवात गरेँ। त्यहाँ तलबाट सानो स्केल र सानो व्यवसायी र किसानको हितमा चाहिँ त्यो ध्यान दिनलाई अनि माथिबाट ठुलो प्रकारका चाहिँ पूर्वाधार निर्माण गर्न र तीव्र विकासको निम्ति चाहिँ राष्ट्रिय गौरवको योजना भनेर मैले 17वटा राष्ट्रिय गौरवको योजना मैले चाहिँ त्यति बेला छनौट गरेँ। अहिले त मान्छेले चाहिँ पछि सरकार आए बुझ्दै बुझ्दैन हाम्रा मान्छेहरू क्या, एउटा आफूले आफ्नो घर दैलोबाट जाने बाटो छ भने पनि त्यसले राष्ट्रिय गौरवको भनिदिएको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। मैले त चाहिँ के आधार बनाएँ भने एउटा देशको चाहिँ उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने मार्गहरू हामीले बनाउनुपर्छ र भारत र चिनसँगको चाहिँ मूल्य श्रृङ्खला जोड्ने गरी ती सडकलाई जोडिदिनुपर्छ भन्ने एउटा आधार। अर्को चाहिँ नेपालमा चाहिँ त्यत्रो पानी हाम्रो खेर गइरहेछ तर चाहिँ सिँचाइ ठिक ढङ्गले हुन सकेको छैन भने चाहिँ नदी पथान्तरण रिभर डाइभर्सनहरू गर्ने, जस्तै सुनकोशी कमला, सुनकोशी चाहिँ मरिन, उता पश्चिमका चाहिँ रानी जमरा लगायतका जुन योजनाहरू छन् यस्ता योजना अनि ठुला जलविद्युतको निम्ति चाहिँ जलाशययुक्त, त्यति बेलासम्म जलाशय चाहिँ योजनाहरू थिएन, जलाशयको निम्ति चाहिँ पश्चिममा पश्चिम सेती, बिचमा बुढीगण्डकी र पूर्वमा चाहिँ दुधकोशी, यी तिनवटा जलाशययुक्त योजना भनेर यसरी मैले 17वटा चाहिँ अनि ठुल्ठुला एयरपोर्टहरू, यो चाहिँ काठमाडौँ जोड्ने चाहिँ फास्ट ट्र्याक र यो एयरपोर्ट, यसरी चाहिँ मैले 17वटा योजना बनाएर ती क्रममा चाहिँ मैले राष्ट्रिय गौरव योजना सुरु गरेँ। र तपाईँले मध्य पहाडी जुन भन्नुभयो त्यो मध्य पहाडी चाहिँ हाम्रो ऐतिहासिक ढङ्गले हेर्नुभयो भने म रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी पनि भएको नाताले मेरो पिएचडी थेसिस नै त्यति बेलाको 75वटा जिल्लाको तुलनात्मक अध्ययन थियो क्या नि। त्यसरी हेर्दा के देखिन्छ बस्ती प्रणाली भने सुरुमा नेपालमा जो मानव जाति विभिन्न कोणबाट आएर बसोबास गर्न थाले, उत्तरपट्टि त ठुलो हिमाल थियो, केही घाँटीबाट मात्रै मान्छे छिर्थे, दक्षिणमा पनि ठुलो चुरेको जङ्गलले यता पस्ने ठाउँ थिएन, अहिलेको तराई अधिकांश जङ्गलमै थियो, थोरै मात्रै बस्तीहरू थिए होइन, कपिलवस्तु उता हाम्रा जनकपुर यस्ता ठाउँ र सिमरौनगढ जस्तो बाहेक अन्यत्र चाहिँ जङ्गलै थिए। तर बढी बसोबास चाहिँ यो मध्य पहाडमा थियो, किनकि यो हावापानी पनि अलि मध्यम खालको भयो नि त। त्यसैले त्यति बेला चाहिँ काठमाडौँ राजधानी भयो र जुन 22-24 राज्य र पूर्वका किराँत राज्यहरू भनेर सेन राज्यहरू भने तिनीहरूसँग चाहिँ जाने बाटो त हुलाकी बाटो हुन्थ्यो, त्यो बेला त बोकेरै चाहिँ लिएर जानु पर्थ्यो, हुलाक कर्मचारी पनि हिँड्नु पर्थ्यो। त्यसरी त्यस क्रममा जुन हुलाक लिएर बोक्ने बाटो हो, तराईमा चाहिँ एउटा हुलाकी मार्ग भन्ने छ, त्यहाँ नि पूर्वदेखि पश्चिमसम्म झापादेखि चाहिँ कञ्चनपुरसम्म जाने, पहाडमा पनि जुन बाटो छ इलाम धनकुटादेखि चाहिँ यहाँ काठमाडौँ आएर चाहिँ फेरि जुम्ला र चाहिँ डोटीसम्म जाने बाटो, यी नै मूल बाटा हुन् पूर्व पश्चिम। यी दुईवटा बाटोलाई चाहिँ मुख्य चाहिँ मार्ग बनाउनुपर्छ भनेर मधेसको चाहिँ हुलाकी मार्गलाई राष्ट्रिय गौरवको योजनाको रूपमा, पहाडको पनि हुलाकी मार्ग दुईवटा भने कन्फ्युज होला भनेर मध्य पहाडी नाम चाहिँ पुष्पलाल लोकमार्ग भनेर मैले त्यसरी चाहिँ सुरु गरेँ, सुविचारी ढङ्गले गरेको। र उत्तर दक्षिण भारत र चिनसँग पनि नजोडी बन्द व्यापार नगरी त हामी विकास हुन सक्दैनौँ, किनकि नेपाल विकसित भयो, काठमाडौँ उपत्यका विकास भएको मुख्य कारण के हो भन्नुहोस् त, यो त तिब्बत र चाहिँ भारतसँगको चाहिँ व्यापार गर्ने मध्यस्थ व्यापारको केन्द्र थियो, त्यसरी पनि विकास भएको हो त, त्यति खेतीपातीले मात्रै हो र।
लिङ्क थियो।
त्यसो भएको हुनाले हामीले चाहिँ पूर्वमा चाहिँ कोशी मोरङदेखि किमाथामकासम्मको सडक, यहाँ यता एउटा चाहिँ बागमतीको यहाँको त छँदैछ, त्यहाँ कोदारीसम्म जाने र रसुवासम्म जाने, उता चाहिँ गण्डकमा चाहिँ त्यो किमाथाङ्कासम्म चाहिँ जोड्ने सडक कर्णा बुढीगण्डकी यो कालीगण्डकी कोरिडोर र पश्चिममा चाहिँ कर्णाली र चाहिँ सुदूरपश्चिममा चाहिँ सेती कोरिडोर भनेर मैले यी मार्गहरू चाहिँ यसरी चाहिँ खोलेको। उत्तर दक्षिण पूर्व यसो भयो भने नेपालको चाहिँ सन्तुलित विकास हुन्छ र भारत र चिनको अर्थतन्त्रसँग जोडिएर दुइटैको लाभ लिएर मात्रै छिटो विकास गर्न सकिन्छ भन्ने मेरो भनाइ हो।
जस्तो अब अहिले लगानीको कुरा पनि छ, अब डाक्टर साहबको पालामा भन्दा पनि लगानीको स्थिति चुनौतीपूर्ण होला अहिले, होइन? अब अर्को कुरा चाहिँ त्यो लगानीकै क्रममा होला अथवा शासकीय क्रममा होला के होला, डाक्टर साहबले त्यति बेला एउटा बहुप्रचारित शब्दावली भन्नुभएको थियो, साँचो त अर्कै रहेछ भन्ने।
होइन, त्यो साँचो मैले भने होइन, त्यो त अर्काले हालिदियो हो। त्यो बिप्पा सम्झौताको तपाईँले कुरा गर्नु, बिप्पा भन्ने चाहिँ मैले लगानीको निम्ति बिप्पा हो मैले गरेँ।
ए अब त मैले सोध्न खोजेको चाहिँ के थियो भने एकातिर त्यस्तो हुनु, अर्कातिर बिपाको कुरा आइलाग्नु, यसलाई चाहिँ सैद्धान्तिकरण गरेर भन्दा कसरी भन्दा राम्रो हुन्छ हामीले?
होइन, त्यसैले मैले यो जुन लगानी भन्नुभयो नि, लगानीका चाहिँ तरिका चाहिँ कस्तो हो भने पुँजी निर्माणको चाहिँ एउटा प्रिमिटिभ एकुमुलेसन क्यापिटल भन्छन् कि प्रारम्भिक पुँजी सञ्चय, जो हामीले वस्तु उत्पादन गर्छौँ आफूले खाएर जुन बचत हुन्छ नि त्यसलाई नै पुँजीकृत गर्ने हो क्या नि, त्यसलाई जम्मा पार्ने र त्यसलाई चाहिँ फेरि अरू क्षेत्रमा लगानी गर्ने, लगानी गरेर फेरि नाफा ल्याउने, नाफा कमाएर फेरि लगानी गर्ने, यसरी नै अर्थतन्त्र विकसित हुने हो, त्यसरी पुँजी बन्ने हो। तर हामी कहाँ चाहिँ के भयो भने निर्वाहमुखी प्रकारको आफै उब्जायो खायो, उब्जायो खायो, बचतै छैन। ल अलिअलि बचत भयो भने भोजभत्तर गरेर उडाएको छ चाहिँ सिद्ध्याएको छ। अब त्यस्तो गर्ने चलन भयो। अहिले पनि बिचरा यत्रो दुःख गरेर चाहिँ हाम्रो साथीभाइहरू चाहिँ छोराछोरीहरू विदेशमा जानुहुन्छ, रेमिटेन्स गरेर ल्याउनुहुन्छ, अनि यहाँ यत्रो भोजभत्तर गर्नुहुन्छ, बिहा व्रतबन्ध के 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 गर्नुहुन्छ। म एकदम सधैँ भन्छु बोलाउनु प्लिज यसो नगर्नु न, ल एउटा बिहासम्म र मृत्यु संस्कार त एउटा गर्नु पऱ्यो, तर अरू अनेक थोर नगर्नु, बरु बचत गर्नुहोस्, बचत गर्नु, लगानी गर्नुहोस् भन्छु मैले। अब सबैले ठुला बडा भनाउँदारले गरिदिएपछि अब सानालाई पनि त्यसो अलि ह्युमिलिएसन हुन्छ नि, त्यो त्यही गर्नु पर्दो रहेछ क्यारे भनेर डेमोन्स्ट्रेसन इफेक्ट हुन्छ नि।
अनि
अनि हामी त्यसरी चाहिँ खर्च गर्छौँ। त्यसैले पहिलो कुरो त हामीले आफ्नो बचत गर्नु पऱ्यो। प्रिमिटिभ एकुमुलेसन भनेको आफ्नै उत्पादन, आफ्नो कमाइबाट बचत गर्ने एउटा तरिका मुख्य यो हुनुपर्छ। अनि त्यसो गर्दाखेरि पनि नपुग्यो भने के गर्ने भने, नपुग्यो भने चाहिँ विदेशबाट पनि ल्याउन पनि सकिन्छ। उनीहरूसँग चाहिँ ऋण गरेर पनि सस्तो ऋण पनि पाइन्छ कैयौँ संस्थाहरूमा, होइन? यस्ता संस्थाहरू पनि बनाएका छन्, हाम्रो जस्तो गरिब देशलाई अलिक कम रेटमा दिने भन्ने नि हुन्छ, त्यो पनि एउटा लिन सकिन्छ। अब अर्को चाहिँ ठुला पुँजीपतिहरूलाई जो हामीलाई आवश्यक छ यो क्षेत्रमा हाम्रो पुँजीले पुगेन, प्रविधिले भएन भने प्रविधि सहितको पुँजी ल्याऊ भनेर लगानी ल्याउनु पनि सकिन्छ। यसरी यी तरिका हुन्। यही अपनाउने क्रममा अब हाम्रो आन्तरिक एउटा ध्यान दिनै पर्छ। यो एउटा चाहिँ अर्को अपचलन रोक्ने, जुन भ्रष्टाचार भएर अकुत सम्पत्ति कमाएर मान्छेले राखेको छ खर्च नगरिकन, देखाउनु भयो भने त्यो त चोरेर कमाएछ अनि लुकाएर राख्छ त्यसले। त्यो अब यसो गर्नुको साह्रो बरु सम्पत्ति डिक्लेयर गर भने त्यो नि भनेको थिएँ मैले क्या, मैले सम्पत्ति बरु डिक्लेयर गर भयो, अहिले तिमीले 10% मात्रै अरू कर लाग्दैन, डिक्लेयर 10% भनेर डिक्लेयर गर्न लगाएको थिएँ मैले।
त्यो ल्याउनु भएको थियो डाक्टर साहबले।
15 अर्ब रुपियाँ जम्मा भएको थियो क्या त्यति बेला। त्यसले एउटा यी तिन चारवटा कुरामा ध्यान दिने र नपुग चाहिँ बाहिरबाट पनि ल्याउनु पर्छ। होइन, बाहिर कहाँमा ल्याउने भन्दा हाम्रो जस्तो देशमा फेरि यो बढी त भारतसँग खुला सिमाना छ, बढी उहिलेदेखिको अर्थतन्त्र त्यहीँ जोडिएको छ, त्यसले बढी आउने त भारततिरबाटै हो, दोस्रो आउने चिनसँग अलि हो भनेर मैले यी दुईवटा देशसँग चाहिँ बिप्पा एग्रिमेन्ट भनेको चाहिँ bilateral investment promotion and protection agreement भन्ने बिप्पा भन्ने जुन हो, यो त अन्तर्राष्ट्रिय टेम्प्लेट नै हो, त्यही आधारमा नै गर्नुपर्छ भनेर मैले यहाँ सहमति जुटाएर गरेँ। अब पछि चाहिँ अब आएर आफ्नै पार्टीले पनि विरोध गरेर कालो झन्डा देखायो, जसको सहमति लिएर गएको छु म फेरि क्या नि। अनि अर्कोतिर चाहिँ फेरि कसले मुद्दा हाल्यो, अब हाम्रो अदालत त्यही नै विकासमुखी छैन, उसले स्टे अर्डर गर्यो, त्यो रोकिए रोकिए भयो भने अहिले के भयो त, यत्रो वर्ष फर्केर हेर्दा केही पनि लगानी आएन, फेरि हामी त मगाउने त भिखारी नै भयौँ। यस्तो हुनु ठिक हो कि बरु पुँजी र प्रविधि ल्याएर विकास गर्नु ठिक हो भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तो यो एउटा यसमा एउटा पूरक प्रश्न चाहिँ, जस्तो यो विमानस्थलको हामीले अवधारणा ल्यायौँ, तर त्यसलाई अभ्यासमा लैजाँदाखेरि त विरोधाभास देखियो होइन त, अहिले तिनीहरू त चलाउनै नसक्ने स्थिति आयो।
त्यो पनि हो। यसमा पनि के हो भने अब भूराजनीतिलाई व्यवस्थापन गरेर हामीले जानेनौँ क्या। यो हामीले के बुझ्नुपर्छ भने राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता, भौगोलिक अखण्डताका जस्ता कुरा बडो संवेदनशील हुन्छन्। यो प्रत्येक नागरिकको एउटा कर्तव्य हुन्छ होइन, त्यसप्रतिको चाहिँ एउटा निष्ठा कायम राख्ने भन्ने कुरो हामी सबै चाहिँ देशभक्त हुनुपर्छ छौँ, त्यो कुरा प्रमुख हो। तर चाहिँ जबदेखि राष्ट्रिय राज्यहरू बने, यहाँ त आफै इतिहासको चाहिँ प्राध्यापक पनि हुनुहुन्छ, ठुला राज्यहरूले साना सानाप्रति अलिकति भने त गरिहाल्छ नि त। हाम्रै गाउँठाउँमा पनि त ठुलो चाहिँ एउटा साहु छ भने साहुकारले त हेप्छ त्यसले, त्यही नीति लागु हुने त हो होइन भन्नुहोस् त। त्यसो भएको हुनाले यसलाई बुझेर अब त्यो सानो चाहिँ बिचरा गाउँको गरिब छ भने साहुसँग चाहिँ कुस्ती खेल्छु र झगडा मात्रै गरेर के अर्थ हुँदैन, आफूलाई नोक्सान हुन्छ होइन। बरु चाहिँ आफ्नो काम गर्ने, त्यसलाई चाहिँ जोरी नखोज्ने, बरु आफू बलियो भएर अब पखला पछि भनेर बरु भन्ने कुरो एउटा हुन्छ। भने जस्तै हामीले पनि यी दुईवटा छिमेकी र जुन विदेशी शक्ति केन्द्रहरू छन् तिनीहरूको चाहिँ प्रभुत्वको एउटा जुन गलत खालको सोच हुन्छ त्यसप्रति सतर्क रहँदै नझुक्दै हाम्रो राष्ट्रिय स्वाधीनता र अखण्डतामा आँच आउन नदिइकन एउटा सन्तुलित सम्बन्ध राखेर जानुपर्छ भन्ने मेरो बुझाइ हो। जबसम्म हामी बलियो हुँदैनौँ, यो तेङ सियापिङले भन्थ्यो क्या नि चाइनामा, bide your time and hide your strength भन्थ्यो भने आफू अनुकूल नभएसम्म समय लिए तिमी नहतारिकन र आफ्नो तागत अहिले शक्ति नदेखाऊ, तिमीले भित्रभित्रै आफ्नो शक्ति आर्जन गरेर अनि लड भन्थ्यो कि। मलाई त्यसरी नै हामीले पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ हो। त्यही क्रममा नै जुन यो एयरपोर्टहरू यो मुख्य चाहिँ त वैकल्पिक अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ हामीले जुन निजगढको जुन हामीले कुरा गऱ्यौँ त्यहाँ नै एउटा हामीले चाहिन्छ, चाहिने नै हो। यो त्यो जुन अहिलेको फास्ट ट्र्याक छ काठमाडौँ मधेस जोड्ने, त्यो र त्यो एयरपोर्ट त अन्तर सम्बन्धित छ, यी दुइटालाई सँगसँगै लानुपर्छ। एउटा मैले राष्ट्रिय गौरव पनि एक नम्बर योजना भनेर भनेको हो। अब अर्को चाहिँ एउटा लुम्बिनी अन्तर्राष्ट्रिय पर्यटनको ठुलो सम्भावना भएको ठाउँ र तेस्रो पोखरा पनि फेरि सबभन्दा चाहिँ पर्यटन उपयुक्त ठाउँ भएको हुनाले यति ठाउँमा चाहिँ रिजनल इन्टरनेसनल एयरपोर्ट भनेको छ क्या।
पोखरा।
लुम्बिनी र पोखरालाई चाहिँ यस्ता चाहिँ टुरिस्टहरू आएर यहीँ भारत र चिनका टुरिस्टहरू आएर बढी घुम्ने र चाहिँ बुद्धिस्टहरू आउने लुम्बिनी यस्तो ढङ्गको रिजनल एयरपोर्ट र त्यहाँ निजगढको चाहिँ एउटा अन्तर्राष्ट्रिय प्रकारकै एयरपोर्ट भनेर सुरुवात गरियो। तर चाहिँ अब सरकार परिवर्तन भइराख्ने, त्यो उहाँको दृष्टिकोण पनि जसरी मैले राष्ट्रिय गौरवको योजना त सुविचारै ढङ्गले बनाएको थिएँ नि त उहाँले बुझ्दै बुझ्नु भएन। अनि आफ्नो प्राथमिक एउटाले आएछ, आफ्नै घरको छेउमा लगेर भ्यू टावर बनाएछ एउटाले, अर्को ठाउँ अर्को कस्तो गरेको छ त्यतापट्टि गयो, यसरी बिग्रियो। र जुन एयरपोर्टहरू पोखरा र भयो उसको लुम्बिनीको जुन भैरवाको जुन बनाएको छ त्यसमा चाहिँ सायद हामीले यो छिमेकीको पनि त छ, फेरि अहम उसको छ नि त, फेरि आफ्नो चाहिँ ठुलो हुमा भन्ने त भइहाल्छ, बुझेकै कुरा हो, किन कोट्याइराख्ने। सायद चाहिँ अब उसको चाहिँ अहममा कहाँ चोट परिरहेको छ त्यसले गर्दाखेरि चाहिँ अलि अड्किएको जस्तो म देख्छु। त्यसो भएको भने यसलाई संवेदनशील भएर हामीले छिमेकीहरूसँगको सम्बन्धलाई चाहिँ कसरी हुन्छ सुधार्नेतिर जानुपर्छ।
जस्तो एमसिसीमा त उतालाई पनि संलग्न गराएर भन्ने प्रोभिजन नै रहेछ, यहाँ चाहिँ त्यो कुरा सोचेन नि यिनीहरूले।
होइन, यो पनि गऱ्यो, त्यो लिखतमा त केही पनि छैन, लिखतमा केही पनि छैन, खालि अरू एउटापट्टिको रिस अर्कोपट्टि पोख्ने हुन्छ नि, त्यस्तो नै भएको। अब अरू कहाँ कहाँ रिस भएको छ त्यो यसो अलिकति अड्काइदिए त भइहाल्छ नि। जस्तो प्रवेश मार्ग हुन्छ त्यो त कुन ठुलो कुरै होइन, दिन चाहँदा सहजै दिन सकिन्छ, दिन नचाहने हो भने मेरो उतापट्टि असर छ, मेरो त्यहाँ सेक्युरिटी असर पर्छ भन्ने अड्काइदिए त भइहाल्यो, यस्तो भएको हो। तर त्यो चाहिँ बढी मनोवैज्ञानिक हो भन्ने मलाई त्यो युगको प्रब्लम हो। यसलाई चाहिँ शान्त कुटनीति मार्फत हल गर्नुपर्छ। त्यसैको निम्ति नै मैले इपिजी खास गरी भारतसँग जुन बढी हाम्रो सम्बन्ध हुन्छ, अब स्वतः जोसँग बढी सम्बन्ध हुन्छ त्यसमा समस्या पनि हुन्छन्, एकमुष्ट ढङ्गले नै खुला सिमाना र हिजोदेखिको चाहिँ सीमा विवाद यी लगायत हल गर्नलाई त्यसरी गरौँ भनेर मेरै पालोमा सुरु गरेको हो नि त मैले, तर त्यसलाई नै अगाडि बढाउन सकिएन।
जस्तो डाक्टर साहबले शान्त कुटनीति भनि नै हाल्नुभयो, अहिले एउटा कन्सेप्ट हल्लामा सुनिन्छ यो बफरिजमको, त्यसलाई चाहिँ हामीले किनभने फुड फर थट आम मान्छेलाई सूचना हुन्छ नि त।
होइन, यहाँ यो हाम्रो राष्ट्रसभाका साथीहरूले उहाँको जुन बाचापत्र बनाउनु भएको थियो त्यहाँ यसो राख्नु भएको रहेछ। र यो वास्तवमा यो दुईवटा छिमेकीको बिचमा एउटा गतिशील पुल बन्नुपर्छ है। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भन्नुभएको थियो, हामी सकिँदैन दुइटैसँग चाहिँ बस्नुपर्छ है भन्ने अर्थमा उहाँले भन्नुभएको हो होइन। अब अहिले त युग फेरियो, त्यसैले अब त्यति बेला त अन्तर्मुखी अर्थतन्त्र थियो, निर्वाहमुखी अर्थतन्त्र थियो, त्यसरी चाहिँ आफू मात्रै भएर बस्दा नि केही फरक पर्दैन थियो। अब अहिलेको औद्योगिक र सेवा प्रदान अझ डिजिटल प्रविधि एआईसम्मको युगमा पुगिसकेपछि त संसारसँग नजोडिकन त भित्रै मात्र त गर्न सकिँदैन। त्यसो भएको हुनाले अब हामीले ठुला दुई छिमेका अर्थतन्त्र, भारत चाहिँ तेस्रो अर्थतन्त्र बन्दैछ, चीन पहिलो अर्थतन्त्र चाहिँ बन्दैछ भने यी दुइटाको बिचमा चाहिँ एउटा चाहिँ सेतुको रूपमा काम गर्न सकियो भने छिटो विकास हुन्छ भन्ने अवधारणा अगाडि सारेको हो मैले। म पहिले नै यो जनयुद्धकालदेखि नै विषय उठाएको र पछि प्रधानमन्त्री हुँदा र अर्थमन्त्री हुँदा नै कुरो उठाएको विषय हो।
हुँदा
अहिले यो विषयमा चाहिँ अब राष्ट्रसभाका साथीहरूले पनि त्यसलाई ठिकै ढङ्गले नै ग्रहण गर्नु भनेर राख्नु भएको छ। तर चाहिँ उहाँले अब यो बफर स्टेट होइन ऊ बनाउँ भन्ने अर्थले मान्छेले अलिकति देख्यो, त्यो शब्दको चयनमा अलिकति मिस भए मात्रै, स्लिप अफ टङ भन्छन् नि, त्यस्तो स्लिप अफ पेन भन्ने भए मात्रै हो, त्यसलाई ठुलो विषय बनाउनु हुन्थ्यो। त्यो दुई ढुङ्गाको बिचको तरुल अथवा बफर स्टेट भनेर उनीहरूले हामीले भने होइन, त्यो अङ्ग्रेजहरूले र चाइनाहरूले अरूले भने हो। त्यो म त इन्भर्टेड कमाभित्र राख्छु क्या, बफर स्टेट म आफै त मान्दिनँ, तर उनीहरूले त कथित भन्छन् हामीले दुई ढुङ्गा तरुल भने हो हाम्रो पृथ्वीनारायण शाहले। अब त्यो जमाना चाहिँ गयो, अब चाहिँ गतिशील पुल भाइब्रेन्ट ब्रिज बनाउनुपर्छ भन्ने कुरो सही हो र यो राष्ट्रपति साथीहरूले जुन उठाउनु भएको छ यसलाई चाहिँ बढी चाहिँ गिजोल्न आवश्यक म ठान्दिनँ।
जस्तो रासोपाकै कुरा गर्दाखेरि अब यो 100 खर्बको अर्थतन्त्रको कुरा गरिरहेछ, $3000 प्रति व्यक्ति आय बनाउनु भन्ने कुरा छ, के छ यो, कस्तो सम्भावना छ, कसरी यो सम्भव होला, के लाग्छ डाक्टर साहब?
सम्बन्ध बनाउनु पर्छ, मैले अहिले भने अब उडान त भर्नु पऱ्यो त, उड्न त पऱ्यो त, अब उड्न सकिन्न भनेर गुडिराख्ने त होइन त भन्न, त्यो गुडिराख्यो भने फेरि 50 वर्ष नि गुड्दा गुड्दै हामी सिद्धिन्छौँ। त्यसैले उडान भर्ने हो भने त्यहाँ पुग्न सकिन्छ, तर त्यसको निम्ति चाहिँ निश्चित चाहिँ आधारहरू हुन्छन् क्या नि। जस्तो तपाईँले त्यसको निम्ति अहिलेको हाम्रो प्रति व्यक्ति आम्दानी 1500 छ, त्यसलाई चाहिँ तपाईँले 3000 भनौँ न डबल गर्ने भन्ने हो भने अर्थशास्त्रको चाहिँ नियम के हुन्छ भने एउटा आयकर भ्यालु अहिले भन्ने गर्छन्, त्यसलाई अहिले नजाने डिटेलमा।
भयो।
त्यसो अनुसारमा क्यालकुलेट गर्दाखेरि चाहिँ प्रत्येक तपाईँको जिडिपी कति हुन्छ, त्यो जिडिपीको 40% कम 35-40% चाहिँ विकास खर्च गर्नुपर्छ भन्छन् क्या नि।
अनि
त्यो त निजी क्षेत्रबाट राज्यको क्षेत्रबाट भनेको त अहिले हाम्रो आज 66 खर्ब पुग्यो भने जो 60 खर्बै मान्ने हो भने पनि त्यसको चाहिँ 40% भनेको चाहिँ करिब चाहिँ 27-28 खर्ब रुपियाँ हामीले प्रति वर्ष उत्पादनमूलक काममा चाहिँ लगानी गर्नुपर्छ क्या नि। तर हाम्रो त यहाँ चाहिँ जम्मा सरकारको चाहिँ 4 खर्ब, त्यो पनि आधा चाहिँ खर्च हुँदैन भन्छ। निजी क्षेत्रले अरू 5-6 खर्ब गऱ्यो भने 7-8 खर्बभन्दा बढी हामीले लगानी गरिरहेका छैनौँ भने यसरी कसरी दुई अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नलाई त्यसो गर्नुपर्छ भन्ने हो। अब डबल गर्नलाई के गर्नु पर्यो भने हाम्रो जिडिपी 15 छ, त्यसलाई लानको निम्ति जुन गणितको जुन नियम हुन्छ त्यसलाई चाहिँ 10% 10 वर्षमा डबल हुने हो। अब त्यसलाई चाहिँ अब कम्पाउन्ड रेट गर्नु भने करिब 7 वर्ष कमसेकम निरन्तर 10 वर्षसम्म 7% को वृद्धि भयो भने 10 वर्षपछि डबल हुन्छ भन्ने सिद्धान्त हो। त्यसैले चाहिँ अब उहाँहरूले त्यो असम्भव त होइन, तर 7 वर्षभित्रै डबल गर्छु भन्नुभएको त्यो त गर्नु त सकिन्छ, तर त्यसो गर्नलाई 12-14% को वृद्धि हुनुपर्छ। जबकि नेपालको अर्थतन्त्र अब गत 60 वर्षमा एक वर्ष पनि 10% नागेको छैन, अधिकतम भएको 8 पोइन्ट समथिङ मात्रै छ, त्यो पनि भूकम्पबाट चाहिँ पुनर्निर्माण गर्ने क्रममा। त्यसै ऋण त कोभिडको बेलामा त ऋणात्मक नै भयो।
नभए त कहिले त ऋणात्मकसम्म आएको देखिन्छ।
र एभरेज हाम्रो उहाँकै अहिलेकै के पत्र भन्नुभएको छ उहाँले, त्यो पत्रमा नि 4% मात्रै भन्नुभयो, 10%, 10 वर्षमा 4% मात्रै।
प्रतिज्ञा पत्रमा।
यो तरिकाले त सम्भव छैन। तर मैले भने जस्तो चाहिँ यो संरचनामा सुधार गर्ने हो भने त फेरि सम्भव छ।
अब संरचना गर्दाखेरि त हामीलाई समयले साथ दिँदैन। डाक्टर साहबले धेरै राम्रो भनिरहनु भएको छ। वास्तवमा यो हामीले सम्प्रेषण गर्नुपर्ने सम्प्रेषणीय विषय नै हो। तर अब विषयगत ज्ञाता पनि भएको हुनाले एउटा प्रश्न चाहिँ मलाई सोधिहाल्न के मन परेको भने, अब गणितबाट हेर्ने हो भनेदेखि त हाम्रो चालु खर्च त 60% भन्दा बढी छ, 20% त हाम्रो वित्तीयमा गयो, 20% मात्रै बाँकी रह्यो। मैले भनेको छु चुहाट र कमिसनमा 10% गयो भने खुद पुँजीगत खर्च त हाम्रो 10% मात्रै हुन्छ डाक्टर साहब। त यसलाई न्यायपूर्ण उत्तर दिने व्यक्ति डाक्टर साहबभन्दा अर्को कोही भेट्छु होला र मैले?
हो त हो, यहीँनिर चाहियो। यसै भएर संरचनामा सुधार भनेर मैले के बुँदाहरू नै आज मैले त्यहाँ राखेको छु, उहाँले पनि भनेको छु। त्यो भनेको के हो भनेदेखि हाम्रा जुन एउटा ब्युरोक्रेसीको ढाँचा छ, यो सोपानक्रममा आधारित प्रक्रियामुखी, त्यसलाई बन्द गरिदिउँ, अन्त्य गरिदिउँ, कुनै एउटै झट्कामा अन्त्य गरेर कार्यगत इकाइ प्रणाली, एक्सन युनिट प्रणाली भन्छन्, एउटा सर्भिसको काम एउटै ठाउँबाट वान डोरबाट एकै दिनमा छिटो सिद्ध्याइदिने भन्ने हुन्छ क्या। त्यस्तोतिर चाहिँ सुधार गरौँ। के छ बेस्ट म्यानेजमेन्टमा स्टुडेन्ट होइन, मोटामोटी बुझ्दाखेरि यसको सोपानक्रममा आधारित ब्युरोक्रेसीको चाहिँ चलन धेरै पुरानो भइसक्यो, यसलाई एउटा बदल्नुपर्छ। अर्को चाहिँ भ्रष्टाचारलाई रोक्नको निम्ति एउटा बलियो चाहिँ निकाय पनि राम्रोसँग हुनु पर्यो र त्यो हाम्रो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र यसलाई नियुक्ति गर्ने संवैधानिक जुन परिषद छ ती हाम्रो त्रुटिपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ अधिकार सम्पन्न त्यो बन्न सकिरहेको चाहिँ छैन। त्यसैले मैले त संसदप्रति नै उत्तरदायी हुने गरी एउटा बलियो चाहिँ कार्यकारी अधिकार सहितको नै जनलोकपाल टाइपको संस्था बनाऊ भन्न खोजेको, जे गर्दा उपयुक्त हुन्छ त्यो पनि एउटा बलियो स्वतन्त्र खालको चाहिँ निकाय र पारदर्शी प्रकारले ढङ्गहरू गर्ने यस्ता चाहिँ भ्रष्टाचार निरोधक चाहिँ आयोगहरू एउटा बन्नुपर्छ। त्यसरी चाहिँ हामीले सुधार गर्न सक्यौँ भने यस्तो जुन चुहाट आदि भइरहेको त्यो रोक्न सकिन्छ र ब्युरोक्रेसीको चाहिँ प्रक्रियागत रूपमा नै ढिला सुस्तीबाट खर्च भएर जुन भइरहेको त्यो रोक्न सकिन्छ। र अर्को चाहिँ अब हाम्रो विकास खर्चभन्दा ऋणले नै ब्याज तिर्ने गइरहेको जुन वित्तीय व्यवस्थापन भन्छ नि, त्यो भनेको चाहिँ ऋणीले चाहिँ साहुलाई ब्याज तिर्यो हो क्या, त्यो ब्याज तिर्यो भने लाज भयो हुनाले वित्तीय व्यवस्थापन शीर्षकमा राख्छन्। म नै अर्थमन्त्री त त्यो थाहा पाइसक्यो भने यार यस्तो त नगर्नु न, सिधै भन्नु न, यो चाहिँ ऋण भुक्तानी, ऋण भुक्तानी भने हाँस्दै सचिवहरू के।
ऋण ब्याज भुक्तानी भनिदिनुहोस्।
अनि त्यहाँदेखि यो नै नागिस विकास खर्च भन्ने त्यो ठुलो हुनु भन्नुको त हामी त यो ऋणको पासमा परिसक्यौँ। त्यसो भए ऋण लिन पर्छ, फेरि ऋण लिनुहुन्न भन्ने होइन, तर सदुपयोग गर्ने र उत्पादन बढाएर त्यहाँ तिर्ने हो। त्यसैले यस्ता सुधारहरू चाहिँ गर्नुपर्छ र समग्रमा समष्टिगत ढङ्गले गर्न सकियो भने हुन्छ। अहिलेसम्म हाम्रो अलिकति बिचमा बिग्रेको राजनीति स्थिरता नभएर थियो, यही राजनीतिक प्रणालीले नै स्थिरता होला भने त मलाई लाग्दैन। अहिले त एउटा लहर आएर उहाँहरूलाई बहुमत आयो, तर सधैँ यस्तो लहर आउँदैन। फेरि अब यस्तो बेलामा चाहिँ फेरि हाम्रो पार्टीको त कल्चर पनि त्यो बनिसकेको पनि छैन, आफै झाडा गर्ने फुट्ने पनि हुनसक्छ, अब विभिन्न शक्ति केन्द्रहरूको चलखेल पनि हुन्छ। त्यसो भएको हुनाले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, त्यसो भने कमसेकम 5 वर्ष त एउटा सरकार चलाउन पाउँछ भन्ने मेरो सुझाव हो। त्यसले राजनीतिक क्षेत्रका सुधार र यस्ता चाहिँ विभिन्न प्रशासनिक क्षेत्रका सुधार, न्यायिक क्षेत्रका सुधार आदि सँगसँगै लान सक्यौँ भने चाहिँ हामीले चाहिँ विकास गर्न सक्छौँ।
अब डाक्टर साहबको समय पनि कम कम होला, हामी सक्नेतिर नै जान्छौँ। अब यो सन्दर्भमा अब बजेटको सङ्घार छ, बजेटमा चाहिँ कस्तो कुरा कङ्क्रिटली के भयो भने डाक्टर साहबलाई अलिकति राम्रो होला भन्ने जस्तो लाग्छ?
मैले त उहाँलाई अस्ति अर्थमन्त्रीले नै सुझाव दिएको छु र उहाँले अलिकति सङ्केत पनि सकारात्मक देखाउनु भएको पनि छ, उहाँ बुझ्ने मान्छे पनि हो।
अँ उम्, उम्,
त्यसैले मेरो भनाइ चाहिँ के हो भने हामीले चाहिँ अब यसरी यो खालि घस्रने मात्रै तरिका अप्नाइरहेछौँ नि, यो घस्रने तरिका हुँदैन, अब उफ्रने तरिका एउटा फड्को हान्ने तरिकाले जानुपर्छ।
उम्, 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 उम्,
त्यसको निम्ति चाहिँ योजना र अर्थशास्त्रका जुन नियमहरू हुन्छन्, जुन मैले अलिअलि भन्न खोजेँ, त्यसलाई चाहिँ ध्यान दिँदै हामीले चाहिँ केही वर्ष केही दशक चाहिँ सम्पूर्ण शक्ति चाहिँ त्यो अर्थतन्त्रलाई चाहिँ फड्को हान्ने ढङ्गले रूपान्तरण गर्ने ढङ्गले हामी जानुपर्छ भन्ने नै मेरो चाहिँ आग्रह हो।
उम्,
पहिलो जोड त्यहीँ हुनुपर्छ, के के गर्ने भन्ने दिन सकिन्छ। मैले चाहिँ आज हिजो मात्रै पनि त्यो मेरो फेसबुक चाहिँ केही समय यिनीहरूले किन हो कि सस्पेन्ड जस्तो गरेका छन्, त्यो ह्याक गरे हो के गर्यो मलाई थाहा भएन।
उम्,
त्यसैले मेरो त्यो एक्समा चाहिँ मैले त्यो राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। मैले सुझाव पनि दिएँ के के सुधारहरू गर्ने भन्ने पनि छन् र फेरि मैले अर्थमन्त्रीजीलाई पनि यो भनेको छु।
उम्।
मेरो आग्रह चाहिँ अबको आउने जुन बजेट छ त्यसले चाहिँ एउटा ठुलो इकोनोमिक टेक अफ ट्रान्सफर्मेसनको ढङ्गले नै नीति उहाँहरूले ल्याउनुपर्छ र त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ।
त्यसमा अब जो सार्वजनिक खर्चको जुन चुनौती छ नि त्यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा त्यसलाई सम्बोधन गर्न के उपाय निकाल्न सकिन्छ फेरि?
होइन, त्यो त हेर्नुहोस्, अब त्यो भनेको सापेक्ष कुरा हो क्या, सापेक्ष कुरा हो।
अँ उम्, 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 अँ अँ अँ
घाँटी हेरेर हाल्ने भन्छ नि हाम्रो गाउँघरमा पनि हाम्रो आमाहरू पनि सिपालु हुनुहुन्छ नि त, उहाँहरू बजेट पनि त आमाहरूबाट सिक्ने हो क्या।
अँ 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 उम्,
आफ्नो साधन स्रोतबाट उहाँले कसरी सबै छोराछोरीको चित्त बुझाउने ढङ्गले कसलाई के खुवाउने कति खुवाउने भनेर यसरी मिलाउनुहुन्छ।
अँ
राज्य पनि त्यसरी त
दहीमा मोही हालेर होइन? अँ अँ अँ
हो, अलिकति बुझ्नेलाई कसैले मै कसैले अलिकति दुध दिनुपर्छ, कसैले अलिकति बढी त्यही हो नि होइन। त्यसरी मिलाएर चाहिँ नै गर्नुपर्छ।
अँ अँ
असम्भव भन्ने कुरा दुनियाँमा छँदै छैन। असम्भवलाई सम्भव बनाउनु त नेतृत्व हो होइन।
उम्,
सम्भव कुरो मात्रै गरे त आफै भइहाल्थ्यो नि।
भइहाल्थ्यो।
त्यसो भएको भने यस्तो जुन ऐतिहासिक मोडमा जुन नयाँ एउटा सरकार अहिले बनाएको छ, युवाहरूको बाहुल्य सरकार बनाएको छ, उनीहरूले आँट गरेर अगाडि बढ्नुपर्छ।
अँ
तर मेरो उहाँहरूलाई सुझाव चाहिँ फेरि के हो भने उहाँहरू चाहिँ फेरि हतारिएर गल्ती गर्नु चाहिँ हुँदैन। इतिहासको भनेको विभिन्न कडीमा टेकेर अगाडि बढ्छ कि खुड्किला खुड्किला हुँदै अगाडि बढ्ने हो। त्यसैले चाहिँ पुरानो इतिहासलाई पुरै बिर्सिदिने सबै नयाँ गर्छु भन्ने हो भने त्यो इतिहास सिद्ध नियम पनि हुँदैन, फेरि त्यसले सफलतामा लाँदैन। त्यसरी जान सक्नुभयो भने यो चाहिँ ठुलो अवसर छ भन्ने मलाई लाग्छ।
जस्तो अब म वास्तवमा अन्तिमतिर नै छु। अब निजी क्षेत्र त मुर्झाएको नै छ डाक्टर साहब, यसलाई त साह्रै नै प्रताडित गऱ्यौँ होइन हामीले, के गरी यिनीहरूलाई राहत दिने अब?
त्यसरी निजी र यो पनि हाम्रो बुझाइबाट राज्य र बजार भन्नेमै भ्रम छ। त्यो पनि मैले मेरो सुधारमध्ये मैले त्यहाँ राज्यको बजार भन्ने होइन।
अँ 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 उम्, उम्,
हाम्रो जस्तो त्यहाँ उहाँले अर्थमन्त्रीले पनि ठिकै भन्नुभएको छ। उहाँ हिजो उहाँले भन्दाखेरि दुइटै मिलाउनु पर्छ सन्तुलन भनेर राख्नु भएको छ। मलाई त्यो ठिक गर्नुभयो भन्ने मेरो भनाइ हो।
अँ अँ
हाम्रो जस्तो देशमा यो सङ्कटकालीन अवस्थामा राज्य, बजार र समुदाय, हाम्रो संविधानमा नै हेर्नुहोस् न, जुन ऊ छ हाम्रो निर्देशक सिद्धान्त, त्यसको चाहिँ मुख्य भूमिका मैले निर्वाह गरेको, म लगायत साथीहरू बसेर हामीले हाम्रो विकासको बाटो भनेको त राज्य, बजार र समुदायको सन्तुलित भूमिका सहितको बाटो बनाएका छौँ।
उम्, उम्,
र हामीले चाहिँ यो राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्दै त्यस समाजवाद उन्मुख अर्थतन्त्र बनाएका छौँ।
उम्,
त्यसैले यसमा हामी बुझ्नु पऱ्यो अहिलेको पुँजीवाद हो कि समाजवाद हो अहिले भन्ने हामी प्रश्न हुनु पऱ्यो।
अँ
अहिले समाजवाद होइन, अहिले राष्ट्रिय पुँजीको विकास गरेर समाजवादतिर जाने भ्रूण रोप्ने हो र अर्थतन्त्रलाई टेक अफ गरेर चाहिँ ठुलो एउटा चाहिँ फड्को हान्नेतिर जाने र समाजवाद उन्मुख भनेको चाहिँ शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा यस्ता कुराको दायित्व राज्यले दिएर सबैलाई चाहिँ न्यूनतम चाहिँ जीवनयापनको व्यवस्था चाहिँ सुनिश्चित गरिदिने, अनि अरू कुरा चाहिँ राज्यले र निजी क्षेत्रले सहकार्य गरेर अगाडि बढ्ने भने हो।
होइन। अँ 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 अँ
राज्य मात्रै पनि भने छैन, निजी क्षेत्र मात्रै भने पनि छैन। अहिलेको अर्थतन्त्र हेर्नु भने त 80% बढी त निजी क्षेत्रले त चलाएको छ त। त्यसैले हाम्रो निजी क्षेत्रका साथीहरूको पनि बुझाइ के हो भने आफ्नो सुविधाको निम्ति उहाँहरूले राज्यले चाहिँ आफ्नो कम्पनी र आफूलाई फाइदा दियो भने चाहिँ भुरुक्क उफ्रने उहाँहरू, अनि आफू अनुकूल भएन नि भएन भन्ने जुन गर्नु त्यसो गर्नु नि भएन।
र अर्को चाहिँ हाम्रो काङ्ग्रेस र कम्युनिस्ट साथीहरू आउँदाखेरि चाहिँ काङ्ग्रेस आउँदाखेरि चाहिँ पुरै बजार भनिदिने, कम्युनिस्ट आउँदा पुरै राज्य भन्ने जुन विगतको गलत परम्परा भयो त्यसलाई रोकेर हामीले बजार, राज्य र समुदाय सहकारीको सन्तुलित भूमिका सहितको बाटो नै नेपालको विकास बाटो भनेरै जानुपर्छ। त्यही क्रममा नै हामी सबैले भूमिका निर्वाह गर्ने। निजी क्षेत्रलाई जब उहाँहरूलाई हो कतिपय अवस्थामा चाहिँ यो उद्यमशीलताले हेर्ने दृष्टिकोण चाहिँ हाम्रो अलिकति बनाएको चाहिँ छैन। ती सबै चोर, एउटा पो चोर हुन्छ, सबै चोर त हुँदैनन्। त्यसैले हामीले चाहिँ उनीहरूलाई लगानीको वातावरण बनाउने, लगानी सुरक्षा गर्ने र मुख्य एउटा कुरो छुट्या चाहिँ के छ भने फेरि बजार, हाम्रो जस्तो जुन एउटा बजार छ भारतको खुला सिमानाले गर्दा वस्तु भरभर्ती उताबाट आउँछ, राम्रो व्यवस्थापन गऱ्यौँ भने त प्रतिस्पर्धा गर्न सक्दैन नि त। त्यसैले हाम्रो जस्तो चाहिँ कमजोर अर्थतन्त्रले ठुलो अर्थतन्त्रसँग त केही सुविधा त प्राप्त गर्न सक्छ, डब्लुटिओले पनि त्यो सुविधा दिन्छ। त्यसैले हाम्रो अर्थतन्त्रको रक्षा गर्ने कमै आधारभूत कुरा जो हामीले आफ्नै कुरामा आत्मनिर्भर हुन सक्छौँ होइन, चाहिँ कृषिजन्य पदार्थ फलफुलहरू भए भने जस्तै सिमेन्टहरू मेरै पालामा चाहिँ अब अहिले त हामी सिमेन्टमा हामी करिब करिब आत्मनिर्भर भएर निर्यात गर्न सक्ने भयौँ, जलस्रोतमा पनि करिब हुन थाल्यौँ भने यसरी जानको निम्ति आफ्नो बजारको सुरक्षा गर्नको निम्ति पनि ध्यान दिनुपर्छ। त्यसो हुन सक्यो भने हामीले विकास गर्न सक्छौँ।
अब दुईवटा मात्रै। जस्तो यो कर प्रणाली र विदेशी लगानीको बारेमा, कर प्रणाली मलाई नै पनि अलिकति विसङ्गतिपूर्ण लाग्छ। 300% कर भनेको त मेरो ठुलो नै हो। यसमा चाहिँ कस्तो नीति ठिक हुन्छ र विदेशी लगानीमा चाहिँ डाक्टर साहबले कङ्क्रिटली के
करको पनि हेर्नु यो सापेक्षतै हो। अहिले पहिलो कुरो त हेर्नु हाम्रो सम्पत्तिको अभिलेखीकरण राम्रोसँग छैन। अब हामी त भर्खर भर्खरै त पुरानो संस्कार संस्कृतिबाट अगाडि हामी शिक्षाको विकास त्यस्तो भएको थिएन, विज्ञान प्रविधिले डिजिटलको यस्तो चाहिँ जमाना आइसक्यो, एआईको जमाना आइसक्यो।
ढर्राबाट
त्यसले पहिलो काम त हाम्रो सम्पत्ति र आयहरूको सबैको चाहिँ उचित ढङ्गको अभिलेखन गर्ने, त्यसलाई डिजिटलाइज गर्ने तरिका अपनाउँ। अब भोलिन्टरी डिक्लेयर गर्न लगाएर हुन्छ कि के गरेर हुन्छ, हामीले एकचोटि त्यो गर्नै पर्छ। त्यसो नगरेसम्म तपाईँले भ्रष्टाचार कसरी रोक्नुहुन्छ तपाईँले क्या नि? अब खुला सिमाना चुहिएर जान्छ, अनि के गर्ने मान्छे नभए सुन थुपाऱ्यो। अहिले देख्नु पनि सुनै सुन मान्छेले चाहिँ अब त्यत्र जिम्मेवार हुने मान्छेको सम्पत्तिको मुख्य सुन रहेछ, सुनले त केही उत्पादन त गर्दैन भने त्यो त लगानीको वातावरण नभएर र सम्पत्तिलाई खुला राख्दाखेरि नै लगानीको ठाउँ नभएर नि त्यसो गरे हो मान्छेले।
देखियो।
त्यसैले बरु सम्पत्तिलाई खुला गरिदिने एकचोटि र हामी सबैले लगानी गर्न चाहिँ अभिप्रेरित गर्ने त्यो ढङ्गले हामी जाउँ। अनि करको भनेको चाहिँ सुरुको चरणमा चाहिँ हामीले थोरै नै कर लाउनु पऱ्यो, किन मान्छेहरूलाई केही समय त नाफा गर्न सकेपछि नै मान्छेले तिर्न सक्छ होइन। गाईलाई पनि त तपाईँले दुध दिने भने त घाँस पहिले हाल्नु पऱ्यो नि त, कुँडो राम्रो खुवाउनु पऱ्यो अनि दुध दिन्छ। घाँस चाहिँ कुँडो नखुवाउने अनि लाठी लाएर दुहुन मात्रै लाग्नु भने दुध त आउँदैन। त्यसले कर लाउने मात्रै भन्दा पनि त्यो शब्द पनि फेरि हिजो करले जबरजस्ती कर बलियो गरे उनीहरूले कर भन्नुभयो, त्यसै त्यो त ठट्टा जस्तो भयो। जे होसुकै भए पनि हामीले चाहिँ करको दर होइन दायरा बलियो भनौँ, मैले अर्थमन्त्री छँदैन त्यही शब्द प्रयोग गरेँ, दायरा बलियो भनौँ।
यस।
बरु हामी सबैले कर तिरौँ, बरु थोरै थोरै मात्रामा तिरौँ, सक्नेले अलि धेरै तिरौँ, त्यसलाई प्रोग्रेसिभ कर प्रणाली पनि भन्छन्। धेरै आम्दानी गर्नेले अलि धेरै प्रतिशत तिरोस्, थोरैले थोरै तिरोस्, यसरी हामी जाउँ र त्यसलाई खुला पारदर्शी बनाउँ र चुइन नदिउँ। यसो गर्न सकियो भने हाम्रो चाहिँ साधन स्रोत जस्तै चाहिँ रेमिटेन्समा चाहिँ थुप्रो पैसा आएको छ त हाम्रो होइन, त्यसलाई ठिक ढङ्गले लगानी गर्न सिकाउँ, थुपारेर राख्ने, भोजभतेर उडाउनुको साटो बचत गर्ने चाहिँ प्रश्रय पनि हामी गरिदिउँ र उनीहरूलाई बरु कम कर लगाएर चाहिँ बचत गर्ने प्रेरित गरौँ। यसो हुन सक्यो भने हाम्रो साधन स्रोतले हामीलाई चाहिँ विकास गर्ने आधार तयार पार्छ।
विदेशी लगानीको सम्बन्धमा चाहिँ
अनि विदेशी लगानी त हामीलाई चाहिन्छ। अहिलेको युगमा हामी छिटो फड्को भने दुई अङ्कको आर्थिक वृद्धि दर भनेको छौँ भने हामीले विदेशी पुँजी चाहिन्छ। पुँजी मात्रै झन् प्रविधि झन् बढी चाहिन्छ। सबैले नयाँ प्रविधि आविष्कार गर्नु भने त बाहिरको प्रविधि ल्याउन पनि सजिलो छिटो हुन्छ हो। हाम्रो आफ्ना पनि इनोभेसन आदि गरेर सानोतिनो त हामीले यहीँ पनि गर्नुपर्छ, तर ठुलो प्रविधिमा त अब लगानी गर्ने समय पनि छैन, आवश्यक पनि छैन। त्यसैले पुँजी र प्रविधि आयात गर्नको निम्ति वातावरण अनुकूल बनाउनुपर्छ। त्यसले बिपा अथवा त्यस्तै प्रकारका सम्झौता मुख्य मुख्य देशहरूसँग, मुख्य छिमेकीहरूसँग गरेर तिनीहरूको यहाँ लगानी ल्याउने, लगानीको सुरक्षित वातावरण बनाउने काम हामीले गर्नुपर्छ। मैले त के भनेको भने अब भारत र चिनको संवेदनशीलता पनि छ, सके त भाइ बहिनी ब्रिजे भनेर तिन पक्ष मिलेरै गरौँ, त्यो मिलिन्छ भने भारतसँग अगाडि डिल गर्ने, ल तपाईँले दक्षिणपट्टि चाहिँ यी क्षेत्रमा तपाईँहरूले गर्नुहोस् भनेर मेरै पालामा स्पेसल इकोनोमिक जोन भन्ने पनि मेरो पालामा ल्यायो मैले। स्पेसल इकोनोमिक जोन दक्षिणपट्टि जस्तै भैरवा, यहाँ यो निजगढ यस्ता ठाउँहरूपट्टि स्पेसल इकोनोमिक जोन भनेपछि चाहिँ ल त्यहाँ भारत र अथवा भारतमा लगानी गर्ने अन्तर्राष्ट्रिय कम्पनी आउन् त्यहाँ। यतापट्टि मैले पाँचखाल जुम्ला भनेर यहाँ पनि सुरु गरेँ, यो चाहिँ चिन लगायतबाट आउनेले यतापट्टि गरौँ। यसो गऱ्यो भने ल उहाँहरूलाई पनि आफ्नो ठाउँमा आयो भने नपर्ला भने हामीलाई त हाम्रो देशको हितमा यसरी चाहिँ गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
अब यो अन्तिम प्रश्न चाहिँ यो डाक्टर साहबले पनि भनिरहनु भएको यो क्रोनी क्यापिटलिजमको कुरा चाहिँ के थियो?
यो क्रोनी क्यापिटलिजम के भनेको नि हाम्रो अलि अल्पविकसित खालको अवस्थामा चाहिँ पुँजीको बजारको राम्रो व्यवस्था भइसकेको हुँदैन। त्यसले मान्छे राज्यको आलले राज्यको दोहन गरेर त्यहाँबाट चाहिँ मुनाफा लिनु। एउटा त राज्य सत्तामा जाने मान्छेहरू, राजनीतिक नेताहरू भए, कर्मचारीहरू भए, तिनले पनि राज्यको आल लिएर चाहिँ आफू अनुकूलको चाहिँ आय आर्जन र चाहिँ सम्पत्ति चाहिँ थुपार्ने प्रवृत्ति, र निजी क्षेत्रले पनि राज्यकै आर्जन दलहरूका नेताहरूसँग जोडिएर तिनको लाभ लिएर नाफा गर्ने जुन प्रवृत्ति हो त्यसलाई क्रोनी आसेपासे पुँजीवाद भनेको त्यो राज्य सत्ताको चाहिँ आल लिएर आफ्नो चाहिँ निजी मुनाफा कमाइ गर्ने अथवा निजी लाभ लिने प्रवृत्तिलाई आसेपासे पुँजीवाद भनिन्छ। यो सङ्कटकालीन अवस्थामा जहाँसुकै पनि त्यो रूपमा हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ ध्यान दिएर त्यो रोक्नुपर्छ, खुला गरेर सबैलाई खुला प्रतिस्पर्धाको ठाउँ दिने, विधिको शासन लागू गर्ने गर्नुपर्छ। अहिले बढी हाम्रो चाहिँ समस्या पारेको चाहिँ त्यसरी सत्तामा जसरी हुन्छ मान्छे किन पार्टी जोइन गर्ने, पार्टीमा जाने भनेकै, चाहे चाहिँ विद्यार्थी, कर्मचारी, चाहे प्राध्यापक सब भन्नुहोस्, सबैले किन आड लिइरहेछ भने त्यसको आड नलिएछ आफू चाहिँ जागिर पनि बच्दैन, अर्को लगानी गर्ने सुरक्षित हुँदैन। यही हो क्रोनी क्यापिटलिजम। त्यहाँदेखि यसको अन्त्य गर्नै पर्छ।
अब डाक्टर साहबसँग वास्तवमा बौद्धिक छलफल गरियो भन्ने लागेको छ। सामान्यतया भाइरल हुने, दारा किट्ने, मुर्गी बजार्ने यो चल्छ, त्यसलाई हामीले आज तोडेका छौँ र एउटा बौद्धिक विमर्श गरेका छौँ भन्ने लागेको छ। तर यो सुरुवात हो, अन्त्य होइन। भविष्यका दिनहरूमा पनि यसरी नै विज्ञ व्यक्तित्वहरूलाई ल्याएर हामी विचार आदान प्रदान गर्नेछौँ। डाक्टर साहब आइदिनु भयो, मलाई एकदम प्रसन्नता भएको छ। This is my first interview also with you.
ल, धेरै धन्यवाद। यस्तो अलिक वैचारिक विमर्श होस् भन्ने मेरो पनि चाहना छ। अन्त्य त विचारले नै विकास गर्ने हो, ज्ञानले नै विकास गर्ने हो। यसमा हामी सबैले ध्यान दियौँ। म पनि यहाँ जस्तो विद्वानसँग कुरा गर्ने अवसर प्राप्त भयो, धेरै खुसी लाग्यो। धन्यवाद।
नमस्ते।
In association with
Kohinoor Investment and Securities Private Limited. Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।